हरे कृष्ण। सम्पूर्ण गौर भक्तहरूको चरण कमलमा सभक्ति दण्डवत प्रणाम। सधैँ चाहिँ आज शुक्रबार हामी भक्तहरूको चरित्र सुन्नलाई जम्मा भएका छौँ। तपाईँभित्र रहेको भक्त चरित्रप्रतिको श्रद्धा भाव अनि प्रेमलाई चाहिँ कोटि कोटि नमन। पूर्वजन्मको स्वीकृति भएर होला होइन, अनि भगवान् राधा गोविन्द हरिको अकारण कृपाले अनि यस्तो प्रेम, यस्तो कथाप्रतिको प्रेम निक्लिन्छ। त्यो प्रेम र त्यो कथाप्रतिको श्रद्धालाई पनि कोटि कोटि नमन। कहिलेकाहीँ हामीलाई चाहिँ साधन भक्ति गर्ने कोसिसमा वा थोरै शास्त्र वचनहरू जानेकोमा वा आफूले गरेको कुरा अरूले त्यस्तो तपस्या गर्न सकेन भने चाहिँ हामीलाई अभिमान आउँछ क्या। तर महान वैष्णवहरू कस्तो विनम्रता हुन्छ उहाँहरूमा। वा अब यसको अपोजिट होइन, आफू गृहस्थ परियो वा ब्रह्मचारी जान सकिँदैन, त्यागी हुन सकिँदैन, म जस्तो पतित पामरजीवले भगवत प्राप्ति गर्न सक्दैन, यस्तो भाव वा त्यस्तो पनि आउन सक्छ। तर हामीलाई सधैँ हरीनामामृत प्रभुजीले सिकाउनुहुन्छ कि के अरे भगवत प्राप्तिको लागि गृहस्थ बाधक होइन भनेर। अब यस्तै जस्तै लालाचार्यको चरित्रबाट पनि सुन्यो, धेरै चरित्रबाट सुन्यो। अब यस्तै होइन, अब हामीलाई जोस दिनको लागि, उत्साह दिनको लागि अनि महान वितराग वैष्णवहरूबाट प्रेरणा लिनको लागि अनि उहाँहरूको चरित्रबाट सिक्नको लागि चाहिँ हरीनामामृत प्रभुजी आइसक्नु भएको छ। सबैले माइक अन गरेर जोरदारले महामन्त्र भनेर उहाँलाई स्वागत गर्नुहोला। त्यसपछि हामी क्लास लगाएर गर्छौँ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण कृष्ण हरे हरे राम राम हरे हरे।
हरे कृष्ण प्रभुजी, सभक्ति प्रणाम।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई धन्यवाद प्रणाम। हजुरहरू सबैजनालाई स्वागत छ हामीहरूको यस भक्त चरित्रको श्रृङ्खलामा। कृपया सबैजनाले आफ्नो भिडियो अन गरिदिनु होला ताकि भक्तवृन्दहरूको दिव्य मुहारको दर्शन गर्दै यो भक्तको चरित्रलाई अगाडि भन्न सकौँ। त विगत केही समयदेखि हामीहरूले भगवानका महान भक्तहरूको चरित्रको बारेमा श्रवण कीर्तन गरिरहेका छौँ। यो भगवानको हामीहरूमाथि धेरै ठुलो कृपा हो वास्तवमा, होइन? धेरै जन्मपछिको सुकृतिले नै भगवानको चरित्रमा र भक्तहरूको चरित्रमा निष्ठा उत्पन्न हुने गर्छ। भागवतका टीकाकार आचार्यहरूले के पनि भन्नुहुन्छ भने भगवानको दर्शनको फल पनि भक्तहरूको चरित्र श्रवण हो भन्नुहुन्छ, होइन? भगवानको चरित्रको फल, श्रवणको फल र भगवानको साक्षात् दर्शनको फल पनि भक्तहरूको चरित्रको श्रवण हो भनेर यसरी बताउनुहुन्छ। भक्तहरूको चरित्रबाट नै हामीहरूलाई सम्पूर्ण भक्तिको साङ्गोपाङ्ग विवेचन प्राप्त हुन्छ। भक्ति भनेको कस्तो हुन्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, अथवा केही हामीले गरिराखेका छौँ भने भाव कस्तो हुनुपर्छ हाम्रो, यो सबै विषयमा जानकारी हामीलाई भक्तहरूको चरित्रबाट थाहा हुने गर्छ। र कुनै कुनै भक्तहरूको चरित्र यस्तो प्रकारको हुन्छन्, त्यो भक्तहरूको चरित्र सबैजना सुन्नको लागि अधिकारी पनि हुँदैन। यो पनि एउटा विशेष कुरा छ। सबैजना त्यो चरित्रलाई सुन्ने अधिकारी हुँदैनन्। त्यसलाई सुन्यो भने उनीहरूले त्यो चरित्रप्रति सन्देह उत्पन्न गर्न सक्छन्, त्यसमा अनेक प्रकारका तर्क कुतर्कहरू उपस्थित गरेर आफ्नो अलिअलि भएको भक्ति बीजलाई पनि नष्ट गरिदिन सक्छन्। त्यो पनि यसको एउटा खतरनाक पक्ष हो। किनभने जबसम्म तपाईँको स्वच्छ एउटा सरल विश्वासको भावना छैन तबसम्म यो भक्तहरूको चरित्रलाई सहज रूपमा स्वीकार गर्ने त्यो तपाईँको अन्तःकरण नै निर्माण बनिसकेको हुँदैन, कि निर्माण भइसकेको हुँदैन। जब हामी तर्क गर्न थाल्छौँ, कहाँ त्यस्तो हुन्छ, त्यस्तो त हुँदैन भन्ने किसिमका तर्कहरू यताउता गर्न थाल्यौँ भने तब यो सुनेर केही पनि फाइदा हुँदैन। सदैव मैले विचार गर्दै थिएँ, मैले चिन्तन गर्दै थिएँ यो कुरामा, जो व्यक्तिको यस्तो अन्तःकरण हुन्छ नि, जे कुरा भन्यो भने पनि तुरुन्तै त्यसलाई स्वीकार गर्ने, कुनै शङ्का नगरिकन, कुनै तर्क वितर्क नगरिकन त्यो कुरालाई 100% रूपमा स्वीकार गर्ने जुन एउटा सहज चेतना छ, त्यो धेरै जन्मपछिको एउटा दुर्लभ संयोग मात्रै हो। त्यो सबैलाई प्राप्त हुँदैन, त्यो सबैलाई प्राप्त नै हुँदैन कि अनेक किसिमका तर्कहरू गरिराखेको हुन्छ व्यक्तिहरू, होइन? त्यही कारणले हामीले हाम्रो चित्तलाई त्यस्तो बनाउनु जरुरी छ। जब हामीले केही पनि महात्म्यहरू सुन्छौँ, कहिले भगवानको नामको महात्म्य सुन्छौँ, कहिले भक्तहरूको चरित्रहरू सुनिराखेका हुन्छौँ, त्यो सुन्दाखेरि सिधा हाम्रो हृदयमा प्रवेश गर्नुपर्छ। त्यो कुरा सिधा हृदयमा गएर अनि त्यसपछि आहा, मेरो जीवनमा त्यो भाग्यशाली क्षण कहिले आउला, जति बेला ठाकुरजीले भगवान कृष्णले पनि मसँग यस्तो प्रेमको आदान प्रदान गर्नुहुन्छ होला, ममा त्यो योग्यता कहिले आउला भनेर एउटा दैन्यता र भक्तिप्रतिको एउटा व्याकुलता जागृत हुन जरुरी छ। यो जागृत भयो भने अनि त्यसपछि बल्ल हाम्रो काम बन्छ। हेर्नु, भक्ति प्राप्तिको लागि अरू कुनै साधनले हामीलाई अगाडि लान सक्दैन। हामीमा व्याकुलता, हामीभित्र आएको एउटा व्याकुलता जुन छ, त्यही व्याकुलता नै वास्तविक धन हो। यदि तपाईँ हामीमा अलिकति पनि 0.005% पनि त्यो व्याकुलता आएको छ भने त्यो हाम्रो वास्तविक धन हो। त्यसैलाई बढाउँदै लिएर जाने हो, अरू चिजले भगवानको प्राप्ति हुने होइन, बुझ्नुभयो नि? र यही व्याकुलता प्रदान गर्नको लागि भक्तहरूको जीवनमा सबैभन्दा ठुलो खुराक भन्नु नै भक्तहरूको चरित्र हो। कस्ता कस्ता भक्तहरूले कस्तो कस्तो भजन साधन गरेर भगवानलाई प्राप्त गर्नुभयो, कति सहज सहज किसिमका सेवाहरू साधनाहरू गरेर प्राप्त गर्नुभएको छ कि भगवानलाई, होइन? ठुला ठुला योगीहरू भए, ऋषिहरू, तपस्वीहरू भए, कठिन कठिन तपस्याहरू गर्नुभयो उहाँहरूले। आफ्नो शरीरभित्रको हड्डीलाई समेत सुकाएर तपस्या गर्नुभयो, तपमा निरत रहनुभयो। तर पनि भगवानको चरणको एउटा प्रकाशको पनि दर्शन गर्ने सौभाग्य मिलेन। तर यहाँ त साधारण भन्दा पनि साधारण एउटा सेवालाई अत्यन्त निष्ठापूर्वक सम्पन्न गर्नाले व्यक्तिहरूले भगवानको दिव्याति दिव्य लीलाहरूको अनुभूतिहरू प्राप्त गरेका छन्। त्यही कारणले सरलता अत्यन्त जरुरी छ जीवनमा, सहजता। भक्तले कहिले पनि अरू भक्तहरूको चरित्रमा, भगवानको चरित्रमा कहिले प्रश्न उठाउँदैन। उसले सुनेर आस्वादन गर्छ। जबसम्म प्रश्नहरू रहन्छन् त्यो चरित्रमा, तबसम्म, जबसम्म शङ्काहरू रहन्छन् तबसम्म आस्वादन रहँदैन, है त। त्यसैले जुन भक्तहरूको चरित्र हामी सुन्न जाँदैछौँ, अष्टछाप महाकविहरूको जुन चरित्र हामीहरू सुन्दैछौँ, यी चरित्रहरू अत्यन्तै उच्च कोटिका चरित्रहरू, धेरै उच्च कोटिका। सामान्य जीवहरूबाट त्यस्तो किसिमको लीला रसको आस्वादन सम्भव हुँदैन। तर त्यस्ता महान भक्तहरूको कृपा यदि हाम्रो जीवनमा भयो भने थोरै पनि प्रसाद लेश अनुगृहित एवहि जानाति तत्त्वं भगवान महिम्नो, थोरै मात्र पनि कृपाको लेश पनि हामीलाई यदि प्राप्त भयो भने अनि हामीले यत्किञ्चित त्यो लीला राज्यमा प्रवेश गर्न सक्छौँ। त्यसैले जति सक्छौँ हाम्रो चित्तलाई सरल बनाउने प्रयास गरौँ, छल कपटबाट रहित हौँ आफ्नो जीवनमा, होइन? जति धेरै छल कपट रहनेछ त्यति नै हामी भगवानदेखि विमुख हुँदै जान्छौँ। व्यवहारमा सरलता, वाणीमा सत्यता, है, र भगवानको प्राप्तिको उत्सुकता, यी कुराहरू नै भगवानको लीला रसको आस्वादन गर्ने योग्यताहरू हुन्। व्यवहारमा कपटता हुनु हुँदैन कहिले पनि, होइन? वाणीमा असत्य भाषण हुनु हुँदैन। यी सबै कुराहरूलाई हामीले आफ्नो जीवनमा अङ्गीकार गर्नुपर्छ। र यी सबै कति बेला आउँछन् गुणहरू? जब हामीले भक्त चरित्रहरूलाई सम्मानपूर्वक श्रवण गर्दछौँ, उत्साहले श्रवण गर्दछौँ, तब मात्रै यी गुणहरू हाम्रो जीवनमा आउनेछन्। त हामीहरू सुन्दै थियौँ श्री कुम्भन दासजीको चरित्र। कुम्भन दासजीको चरित्रको प्रसङ्गमा योभन्दा अगाडि मैले उहाँको ब्रह्म सम्बन्ध प्राप्तिसम्म मैले हजुरहरूलाई सुनाएको थिएँ। ब्रह्म सम्बन्ध भनेको के हो? दीक्षा। दीक्षालाई नै ब्रह्म सम्बन्ध भनेर पुष्टि मार्गमा यानि कि वल्लभाचार्यजीको सम्प्रदायमा भन्ने गरिन्छ। वल्लभाचार्यजीले अनेक ग्रन्थहरू लेख्नु भएको छ र ती ग्रन्थहरूमा शरणागतिलाई सबैभन्दा ठुलो प्रधानको रूपमा, प्रधान तत्त्वको रूपमा मान्यता दिनुभएको छ। शरणागति हुनु जरुरी छ जीवनमा, हैन? भगवानप्रति जबसम्म शरणागति समर्पणको भाव आउँदैन व्यक्तिलाई, तबसम्म कसरी यो संसारबाट पार होला ऊ, कसरी भगवानसम्म उसको प्रेम पुग्ला? शरणागति हुनु जरुरी छ। र शरणागतिको लागि एउटा कुरा चाहिन्छ जीवनमा, त्यो हो शरीर संसारबाट वैराग्य। शरीर संसारबाट वैराग्यको मतलब हुन्छ घर छोडेर भाग्ने भन्न खोजेको होइन, कर्तव्यबाट भाग्ने भन्न खोजेको होइन। संसार र शरीरको क्षणभङ्गुरतालाई निरन्तर विचार गर्दै र शाश्वत मेरो एकमात्र प्रियतम आत्मीय केवल श्याम सुन्दर हुनुहुन्छ भन्ने जानेर संसारको कर्तव्यहरूको निर्वाह गर्ने प्रवृत्ति नै हो शरीर संसारबाट वैराग्य। यदि यस्तो गर्दै गयौँ भने तब के हुन्छ, भगवानको चरणमा थोरै भए पनि प्रेम विकास होस् के हाम्रो, यो सफलता हो। एकैचोटि अहिले हामीहरूको हृदयमा महान उत्तम भक्तिको प्राकट्य नभए तापनि थोरै पनि प्रेम त होस्, त्यति प्रेम भयो भने पनि हामीहरूको जीवन सफल हुन्छ। त्यसैले हजुरहरू सावधानीपूर्वक यो चरित्रलाई सुन्नुहोला। ब्रह्म सम्बन्ध प्राप्त गर्नुभयो कुम्भन दासजीले र दीक्षा दिइसकेपछि गुरुको कर्तव्य के हुन्छ? शिष्यलाई दिव्य ज्ञानको बोध गराउने, दिव्य ज्ञान दिनु जरुरी छ। त्यसैले जहाँ पनि तपाईँ हेर्नुहुन्छ दीक्षा लिने बेलामा गुरुहरूले केही न केही प्रवचन गरिराख्नु भएको हुन्छ।
प्रवचन गर्नुपर्छ, किनभने दीक्षामा दिव्य ज्ञान महत्त्वपूर्ण हुन्छ। बिना ज्ञान कोही व्यक्तिले दीक्षा लियो भने उसलाई सम्बन्ध अभिधेय प्रयोजनको ज्ञान हुँदैन। त आफ्नो सम्प्रदायको रीति अनुसार कसैले दीक्षाभन्दा अगाडि त कसैले दीक्षा पछि मन्त्रको रहस्य बताइदिने र त्यसपछि मन्त्रको अनुष्ठान विधि बताइदिने, त्यसपछि दिव्य ज्ञानहरू, यो मन्त्रको महिमा के हो, हाम्रो सम्प्रदाय के हो, यो सम्पूर्ण विषयहरूको ज्ञान, दिव्य ज्ञान प्रदान गर्ने यो पद्धति छ। यो पद्धति अनुसार हामीले दीक्षा प्राप्त गर्ने गर्छौँ। त श्रीपाद वल्लभाचार्यजी जो वास्तवमा भगवत स्वरूप नै हुनुहुन्छ, वैश्वानर अग्नि अवतार हुनुहुन्छ र सम्प्रदायमा उहाँलाई भगवानकै रूप मानिन्छ, त्यसैले वल्लभाचार्य महाप्रभु भनेर यसरी सम्बोधन गरिन्छ। जसरी हामीले चैतन्य महाप्रभु भनेर भन्ने गर्छौँ हाम्रो सम्प्रदायमा, त्यस्तै प्रकारले वल्लभ कुलमा चाहिँ वल्लभाचार्यजीलाई वल्लभाचार्य महाप्रभु भनेर यसरी सम्बोधन गर्ने गरिन्छ। उहाँले दिव्य ज्ञान दिनुभयो, उहाँबाट ब्रह्म सम्बन्ध प्राप्त गरिसकेपछि त जीवको स्वतः पछि पछि हामीले चरित्रहरूमा सुन्नेछौँ, यस्तो अद्भुत अद्भुत तरिकाले उहाँहरूले जो अष्टसखाहरू हुनुहुन्छ उहाँहरूले जीवहरूलाई ब्रह्म सम्बन्ध प्रदान गर्नुभएको थियो, दीक्षा प्रदान गर्नुभएको थियो। यसरी जब दीक्षा दिनुभयो तब सेवा सोध्नुहुन्छ कुम्भन दासजीले। अनि वल्लभाचार्यले भन्नुहुन्छ, तिम्रो नैसर्गिक गायन कला छ, तिम्रो कण्ठ अत्यन्त मधुर छ, तिमीले गाएर हाम्रो श्रीनाथजीलाई, हाम्रो ठाकुरजीलाई रिझाउनु, तिम्रो सेवा नै यही हो, नित्य निरन्तर यहाँ तिमीले कीर्तन गर्नु, गाउनु भनेर यसरी आशीर्वाद प्रदान गर्नुभयो, आज्ञा दिनुभयो। र यही नै हो, गुरुले शिष्यभित्रको अन्तरशक्तिलाई चिन्नु जरुरी छ। गुरुले जब शिष्यभित्रको अन्तरशक्तिलाई चिन्नुहुन्छ अनि त्यो अन्तरशक्ति अनुसार भगवानको सेवामा लगाउनुहुन्छ, त्यसपछि त्यो सेवाले, त्यो सेवाको प्रभावले शिष्यले गुरुको वैभवको दर्शन गर्छ, गुरुको वास्तविक स्वरूपको साक्षात्कार गर्छ शिष्यले। यसरी परस्परमा सम्बन्ध हुन्छ। सुरुमा केवल सामान्य श्रद्धा हुन्छ शिष्यमा, शिष्यलाई थाहा हुँदैन गुरुको आध्यात्मिक स्थिति के छ भनेर, तर श्रद्धा भयो उसको, अनि उसले दीक्षा लियो। दीक्षा लिइसकेपछि सेवा दिनु अत्यन्त महत्त्वपूर्ण कार्य हो गुरुको। सेवा दिनुहुन्छ गुरुले, यसरी सेवा गर्नु, तिम्रो यो सेवा हुनेछ। कसैलाई भन्नुहुन्छ तिमीले हरेक दिन माला बनाएर लगाइदिनु, सानो सानो सेवाहरू। हजुरहरूले कहिले पनि यो नसोच्नुहोस् कि गुरुको आज्ञा भनेको ठुलो पहाड बोकेर लिएर जाने सेवा हुन्छ, त्यो नै सेवा हो, गुरु आज्ञा हो, सामान्य त के हो र भनेर कतिको यो धारणा हुन्छ कि। अनि यस्तो पनि भनाइहरू प्रसिद्ध सुन्ने गरिन्छ कि सबै कुरा सजिलो छ तर गुरु आज्ञा पालन गर्न गाह्रो छ, एकदम गाह्रो छ भने। त्यस्तो होइन। गुरु आज्ञा हेर्नु, कुरा के हो, कुनै एउटा अभियानमा तपाईँ लाग्नु भएको छ र त्यो अभियानको पूर्तिको लागि विविध ठाउँहरूमा तपाईँको आवश्यकता छ र त्यो ठाउँमा गएर तपाईँले त्यो कार्य गर्नुपर्छ। हुनसक्छ त्यो बेलामा स्वभावको विरुद्धको कार्य गर्नुपर्छ, त्यो अवस्थामा कठिनाइका कुराहरू हुन्छन्। तर भक्तिको लागि जब सामान्य जब हामी भक्तिको कुरा गर्छौँ त्यसमा गुरु आज्ञा भनेको कुनै पहाड उचाल्नेवाला आज्ञा हुँदैन। सामान्य जस्तो गुरुले भन्नुभयो तिमीले यति सङ्ख्यामा नाम जप गर्नु, यति सङ्ख्यामा मन्त्र जप गर्नु, शिष्यले त्यही आज्ञालाई नै आफ्नो जीवन प्राण बनाएर त्यही सङ्ख्यामा त्यही रीतिले यदि जप गर्न सुरु गर्यो भने त्यहीँबाट सबै कुरा प्राप्ति हुन्छ उसलाई। त्यही हो आज्ञा, गुरु आज्ञा भनेको। यसरी त गुरुले भन्नुभयो गाउने सेवा गर्नु। जब त्यसपछि वल्लभाचार्यजीले यो आशीर्वाद दिनुभयो, त्यहाँबाट वल्लभाचार्यजी फेरि अगाडिको यात्राको लागि निस्किनुभयो। कुम्भन दासजीले जब गाउनुहुन्थ्यो, गाउँदाखेरि सम्पूर्ण राग रागिनीहरू उहाँको अगाडि सिद्ध रूपमा प्रकट भएर आउने गर्थे। हात जोडेर उभिन्थे, महाराज हामीलाई पनि भगवानको सेवामा लगाउनुहोस् भनेर। आजकल सङ्गीतज्ञहरूले सङ्गीत सिक्नको लागि रागहरू कण्ठस्थ गर्नुपर्छ नि, रागहरू सिक्नुपर्छ नि त। तर कुम्भन दासजीलाई गुरु कृपाले यस्तो भयो कि सम्पूर्ण रागहरू सिद्ध भए। रागहरू हात जोडेर अगाडि आएर बिन्ती गर्थे हामीलाई पनि सेवामा लगाउनुहोस् भनेर। जब कुम्भन दासजीले गाउनुहुन्थ्यो मन्दिरमा आफै दीपक प्रज्वलन हुने गर्थ्यो। यस्तो रागमा गाउनुहुन्थ्यो कि मन्दिरमा आफै दीप प्रज्वलित हुने गर्थे। कहिलेकाहीँ गर्मी भयो, धेरै गर्मी भइराखेको छ, बाहिर वृन्दावनमा गर्मी हुन्छ, तब उहाँलाई लाग्थ्यो कि आज भगवान्लाई एकदम गर्मी भएको छ भने त्यस्तो रागमा कीर्तन गाउनुहुन्थ्यो, आकाशमा मेघहरू आच्छादित हुन सुरु गर्थे, पानी पर्न सुरु गर्थ्यो। सबै कुरा उहाँको वाणीमा सिद्ध थियो। त्यस्तो प्रकारको सिद्ध कोटिको गायक हुनुहुन्थ्यो। तर जीवनमा कहिले पनि संसारका मान्छेहरूलाई रिझाउनको लागि गाउनु भएन।
एक मात्र श्रीनाथजी ठाकुरजीलाई रिझाउनको लागि उहाँले गाउनुभयो, अरू कसैलाई रिझाउनलाई गाउनु भएन। सङ्गीत भनेको यस्तो चिज हो नि, यसले बिचमा राख्दैन अरे के कहिले पनि, कि त महान योगी बनाइदिन्छ कि त महान भोगी बनाइदिन्छ। यदि तपाईँको गला राम्रो छ, गाउन जान्नुहुन्छ भने बिचमा राख्दैन, कि त महान योगी बनाइदिन्छ। भगवानको लागि गाउनुभयो, भगवत प्रीत्यर्थ समर्पण हुनुभयो भने महान योगी बनाउँछ। त्यो सङ्गीतले तपाईँले भक्तहरूलाई र भगवानलाई सबैभन्दा बढी रिझाउन सक्नुहुन्छ। तर यदि सांसारिक मान्छेहरूलाई रिझाउनको लागि, उनीहरूलाई इम्प्रेस गर्नको लागि गाउने हो भने फेरि महान भोगी पनि बनाइदिन्छ त्यसले, यस्तो देखिन्छ। त कुम्भन दासजीले सधैँभरि भगवानको परम प्रीतिको लागि गाउनुहुन्थ्यो। बिहान मङ्गल आरतीदेखि बेलुका शयन आरतीसम्म दिनभरि मन्दिरमा निवास गर्नुहुन्थ्यो र केवल कीर्तन मात्रै गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, अनेक अनेक पदहरूको रचना गर्नुहुन्थ्यो। आज पनि श्री वृन्दावन धाममा कुम्भन दासजीले लेख्नुभएका पदहरू बडो प्रसिद्ध छन्, एकदमै प्रसिद्ध छन्। हर सम्प्रदायमा गाइन्छन् ती पदहरू। ती पदहरू गाउनाले भगवानको प्रेमको विकास हुन्छ वास्तवमा। यस्ता अद्भुत छन्। र यसरी कुम्भन दासजीले गाउनुहुन्थ्यो, दिनरात त्यसैमा लीन रहनुहुन्थ्यो। उहाँलाई आफ्नो घर गृहस्थीको इत्यादि कार्यको कुनै चासो थिएन, कुनै चिन्ता नै थिएन। दिनरात भगवानको कीर्तनमा तल्लीन रहनुहुन्थ्यो। उहाँको समय भइसकेपछि एउटा पुत्रको जन्म हुन्छ। एउटा पुत्र भएका थिए उहाँको, ती पुत्रको नाम थियो कृष्णदास। एक दिन के भयो भने कुम्भन दासजी मन्दिरमा गाइराख्नु भएको थियो, कीर्तन गाउँदै हुनुहुन्थ्यो, भगवानको दर्शन आरती चलिराखेको थियो, कीर्तन गाइराख्नु भएको थियो। जब कीर्तन सकियो, कीर्तन सकिएपछि एकजना व्यक्ति दौडिएर आउँछन्। दौडिएर आएर कुम्भन दासजीलाई कानमा भन्छन्, कुम्भन दासजी एकैछिन छेउमा आउनुहोस् त, हजुरलाई एउटा सूचना सुनाउनु छ भन्नुभयो। सबैजना भक्तहरू त्यहाँ कीर्तनमा झुमिराखेका थिए, छेउमा लिएर जानुभयो मन्दिरभित्र। त्यसपछि भन्नुभयो, थाहा छ हजुरलाई के भयो? आज केही समय अगाडि तपाईँको पुत्र जुन कृष्णदास थिए, उनी जङ्गलमा गोचारण गर्न गएका थिए। त्यतिकैमा एउटा बाघले गाईहरूमाथि आक्रमण गरेछ। अनि त्यो गाईहरूलाई बचाउनको लागि तपाईँको पुत्र लट्ठी लिएर जानुभयो। अब बाघसँग लड्ने सामर्थ्य मनुष्यको त हुँदैन। त्यसपछि त्यो बाघले नै तपाईँको पुत्रलाई खाइदियो। अब तपाईँको पुत्रको मृत्यु भइसक्यो, यो संसारमा रहेन भनेर यसरी खबर सुनाइदियो। यो खबर सुन्न बित्तिकै त कुम्भन दासजी मूर्छित भएर ढल्नुभयो। मूर्छित भएर ढल्नुभयो। जब मूर्छित भएर ढल्नुभयो, सम्पूर्ण भक्तहरू त्यहाँ आउनुभयो, के भयो के भयो भनेर आउनुभयो। अनि त्यहाँ गोसाई विठ्ठलनाथजी पनि हुनुहुन्थ्यो, जो वल्लभाचार्यजीका पुत्र हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो। पछि सबैले भन्यो कुम्भन दासजीलाई के भयो के भयो भन्दा, अनि यो खबर दिने व्यक्तिले भन्यो, मैले उहाँलाई खबर दिएको थिएँ कि उहाँको पुत्रलाई बाघले खाइदियो, बाघले आक्रमण गरेर उहाँको पुत्रको मृत्यु भयो, यो सुन्न बित्तिकै उहाँ मूर्छित भएर ढल्नुभयो भनेर यसरी भन्नुभयो। त्यसपछि त्यहाँका मानिसहरूले भन्न थाले, ओहो हेर हेर संसारको मोह कत्रो हुन्छ, यत्रो महान भक्तको पनि आफ्नो पुत्रप्रति यस्तो मोह, पुत्रको मृत्युको खबर सुनेर मूर्छित भएर ढल्नुभयो। सामान्य संसारको मान्छे मूर्छित भएर ढलेको भए त ल ठिकै छ, पुत्र मोह सबैभन्दा ठुलो हो यो मानिन्छ। तर यत्रो महान भक्त जसले रागमा कीर्तन गर्दाखेरि मन्दिरका दीप प्रज्वलित हुन्छन्, जसले जस्तो चाहे त्यस्तो वातावरण आफ्नो कीर्तनले प्रभावले उत्पन्न गरिदिन सक्नुहुन्छ, पुत्रको मृत्युको कुरा सुनेर मूर्छित हुनुभयो। धन्य होस् यो संसारको मोह भनेर यस्तो किसिमको विवेचना गर्न थाले। अनि यो तुरुन्तै गोसाई विठ्ठलनाथजीले सुन्नुभयो। गोसाई विठ्ठलनाथजी उठेर रिसाएर भन्नुभयो, चुप, तिमीहरू एक शब्द पनि नबोल कुम्भन दासजीको बारेमा, तिमीहरूलाई के थाहा छ कुम्भन दास को हो भनेर। अनि उनीहरूले भने, क्षमा गर्नुहोला महाराज, तर हामीले देखेको कुरा भन्यौँ, पुत्रको मृत्युको खबर सुनेर उहाँ बेहोस हुनुभयो। अनि गोसाई विठ्ठलनाथजीले भन्नुभयो, होइन, तिमीहरू जान्न चाहन्छौ किन बेहोस हुनुभयो कुम्भन दासजी? अवश्य जान्न चाहन्छु, कृपया बताउनुहोस्। तब गोसाई विठ्ठलनाथजीले भन्नुहुन्छ, अब पुत्रको मृत्यु भयो, मृत्यु भइसकेपछि के हुन्छ? संसारको सामाजिक नियम, शास्त्रीय नियमले के भन्छ? 12-13 दिनसम्म सुतक लाग्छ, त्यसमा मन्दिर प्रवेश गर्न पाइँदैन, मन्दिर जानु मिल्दैन घरमा आफन्तको कसैको मृत्यु भयो भने अब त्यो सुतक लाग्छ। मतलब म 12-13 दिनसम्म अब म मन्दिर आएर ठाकुरजीलाई कीर्तन गरेर रिझाउन नपाउने भएँ, मैले एक क्षण पनि उहाँको वियोगमा बस्न सक्दिनँ, अब 12-13 दिनसम्म म भगवानबाट टाढा बस्नुपर्ने भयो भन्ने सोचेर त्यो भगवानको वियोगको आशंकाले उहाँ मूर्छित हुनुभयो, पुत्र वियोगको कारणले होइन। किनकि वास्तवमा प्रियतम त केवल श्रीकृष्ण मात्रै हुनुहुन्छ क्या। संसारमा जो जो पनि प्रिय लागेको छ नि, वेदले हामीलाई के भन्छ भने आत्मनस्तु कामाय सर्वम प्रियम भवति भन्छ के। भनेको जहाँ जहाँ पनि तपाईँ हाम्रो प्रेम छ अलिकति, चाहे पुत्रमा होस्, चाहे बुवामा होस्, चाहे आमामा होस्, कहीँ पनि भने के बुझ्नुहोस् भन्दा त्यो प्रेम त्यो व्यक्तिमा नभएर वास्तवमा भगवान कृष्णसँगको प्रेम हो क्या त्यो। तर हामीले शरीरमा आरोपित गरिदियौँ नि, त्यही कारणले कृष्ण ढाकिनु भयो, शरीरसँगको प्रेम भइदियो। तर त्यसैले गृहस्थहरूलाई के भनिन्छ भन्दा तपाईँले जहाँ पनि प्रेम गर्नुहुन्छ त्यहाँनिर के गर्नुहोस्, बाह्य आवरणमा नभइकन त्यो प्रेमलाई सिधै भगवानसँग जोडिदिनु। मेरो प्रेम कृष्णसँग भइराखेको हो कि। यसरी प्रेम गर्न सुरु गर्नुहोस् त बिस्तारै बिस्तारै तपाईँको मन संसारबाट हटेर भगवानसँगै प्रेम गर्न पुग्नेछ। यो वेदको यो ऋचा छ, आत्मनस्तु कामाय सर्वम प्रियो भवति। केवल आत्मा, आत्माको मतलब हुन्छ त्यहाँ भगवान, भगवान हुनुहुन्छ त्यसैले प्रेम भएको हो कि। यो कुरा बुझ्नु जरुरी छ। यो कुरालाई बुझेका व्यक्तिहरूले नि कस्तो कस्तो अलौकिक अनुभवहरू गरेका छन्। जहाँ पनि जान्छन् नि उनीहरू भगवानकै सेवा गर्छन्। हेर्नु, हामीहरू कहिलेकाहीँ कराइराखेका हुन्छौँ, पछि भगवानको सेवा गर्नुको लागि टाइम भएन, यति छ कि भक्ति गर्नुको लागि टाइम भएन, यस्तो भन्छ। अरे सुन्नु न, राधारमणजीमा वृन्दावनमा राधारमणजीको जुन मूल पुजारी हुनुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न, अहिले पुण्डरीक गोस्वामीजी हुनुहुन्छ होइन, उहाँ ट्राभल गरिराख्नुहुन्छ उहाँ पनि कथाको लागि। एकपल्ट एउटा खुब सुन्दर कुरा भन्नुभयो क्या उहाँले, मलाई यस्तो हृदयमा लाग्यो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, अब बाहिर बाहिर जानुहुन्छ उहाँ, एकपल्ट उहाँ अनि उहाँको सानो पुत्र पनि छ। एकपल्ट उहाँलाई प्रश्न गरियो, महाराज हजुर बाहिर बाहिर घुम्नुहुन्छ, अनि त राधारमण लालजीको सेवा त हजुरले छुटाउनु भयो नि त, उहाँको अभिषेक गर्ने, उहाँको चरण सम्वाहन मसाज गर्ने, उहाँलाई वस्त्र लगाइदिने, यो सेवाहरू त हजुरको छुट्यो, कसरी हजुर हिँड्नुहुन्छ यसरी भन्दाखेरि उहाँले के भन्नुहुन्छ, मैले हरेक दिन उहाँलाई स्नान गराउँछु, मैले हरेक दिन उहाँको चरण सम्वाहन गर्छु, हरेक दिन सेवा गर्छु उहाँलाई। कसरी भन्दा मैले आफ्नो पुत्रलाई लिएर हिँड्छु नि, जब मैले पुत्रलाई स्नान गराउँछु, पुत्रलाई स्नान गराउँदाखेरि मैले यो भावना गर्छु कि राधा रमणजीको मैले सेवा गरिराखेको छु भनेर, अनि इदम अर्घ्यम समर्पयामि श्री राधा रमण समर्पयामि, यसरी मतलब जल हालेर जब मैले पुत्रलाई स्नान गरिदिन्छु त्यो बेलामा मैले राधा रमणजीलाई जल अभिषेक गरेको भावना गर्दै मन्त्र उच्चारण गर्छु। जब मैले आफ्नो बच्चालाई खुवाउँछु तब मैले राधा रमणजीलाई ओम प्राणाय स्वाहा, ओम अपनाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा, यो भनेर भगवानलाई भोग लगाइन्छ नि। जस्तो हामीले मन्दिरमा भोग लगाउँदाखेरि यो मुद्रा प्रदर्शन गर्नुपर्छ कि होइन, सुरुमा हातमा जल लिएर अनि भोगमाथि ओम अमृतोपस्तरणमसि स्वाहा यो भनेर ओम प्राणाय स्वाहा, ओम अपनाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा यो भनेर अनि नाभ्यासित अन्तरिक्षम शिष्णोधौ समवर्तदः पद्भ्याम भूमि दिश स्रोतास्तथा लोकान् अकल्पयन् इदं नैवेद्यं पानीयं फलं जलं निवेदयामि भवते जुषनेदं हविर्हरेः भनेर अनि त्यसपछि अनि अफरिङ गर्ने मन्त्रहरू यसरी भनिन्छ मन्दिरमा भोग लगाउँदाखेरि। मतलब प्राणाय स्वाहा, अपनाय स्वाहा, व्यानाय उदानाय समानाय स्वाहा भनेर यसरी भनिन्छ भने त्यो प्रत्येक गाँस खुवाउँदाखेरि मैले आफ्नो पुत्रलाई यो भनेर खुवाउँछु भनेपछि त्यो के हुन्छ, त्यसले मलाई भगवानको सेवा गरेको सन्तुष्टि मिल्छ। तरिका यही नै हो होइन। संसारमा जहाँ पनि प्रेम छ त्यो प्रेमको मूल कारण भगवानको उपस्थिति हो। यो कुरा हामीले बुझ्नुपर्छ है त। र यसरी त गोसाइँ विठ्ठलनाथजीले भन्नुहुन्छ उसको सम्पूर्ण प्रेम भगवानप्रति छ, त्यसैले ऊ चाहिँ भगवानदेखि विरहको कारणले गर्दाखेरि उसको यो मूर्छा अवस्था भएको हो। तपाईँहरूले कहिले पनि यस्तो नसोच्नुहोस् उसको संसारमा प्रेम छ भनेर। त्यसपछि गोसाइँ विठ्ठलनाथजीले कुम्भनदासजीलाई आफ्नो काखमा लिनुहुन्छ, मूर्छित हुनुभएको कुम्भनदासजीलाई, अनि कानमा भगवानको नाम उच्चारण गर्नुहुन्छ। एकछिनपछि बिस्तारै बिस्तारै कुम्भनदासजीको आँखा खुल्छन् अनि आँखाबाट आँसु बगिराखेको थियो। त्यसपछि गोसाइँ विठ्ठलनाथजीले के भन्नुहुन्छ भने, हे कुम्भन, तिमी चिन्ता नगर, तिमी जस्तो महान प्रेमी भक्तको लागि संसारमा कुनै सूतक बाधक हुँदैन। तिमी नित्य निरन्तर आउनु मन्दिरमा र भगवानलाई कीर्तन सुनाउनु, तिमीलाई सूतकले बाधक दिने छैन, बाधा हुने छैन भन्नुहुन्छ। त्यसपछि त परम आनन्दमा झुमेर फेरि नृत्य गर्न थाल्नुहुन्छ, कीर्तन गर्न थाल्नुहुन्छ। हेर्नु, यो हो तरिका। भक्तले स्वयं शास्त्र विधानको उल्लङ्घन गर्दैन, तर उसको प्रेम यस्तो स्तरमा पुगिसक्यो अब भगवान बिना एक क्षण पनि बस्न सक्दैन भने अब उसलाई संसारको सूतक, यो यताउता यी नियमहरू, यो सबैभन्दा माथि पुगिसकेको हुन्छ व्यक्ति।
तर हामीले आफूले आफूलाई क्लेम गर्ने होइन कि म अब भक्त भइसकेँ, म चाहिँ यो पालन गर्दिनँ है भनेर, होइन, त्यस्तो होइन। हामीले त जति सक्यो वैधि भक्तिको पालन गर्ने प्रयास गर्नुपर्छ। र त्यस्तो हुँदा हुँदा जब हामीलाई एक दिन यस्तो अवस्था आउँछ कि न शरीरको होस छ न संसारको होस छ, त्यो अवस्थामा यो नियमहरू पालन नगर्नुमा कुनै दोष हुँदैन। तर अब अहिले हेर्नु त हामीलाई कमाउने खाने होस छ, हर कुराको होस छ कि भोक लाग्दा के खाने भनेर होस छ, के तरकारी बनाएर खाने, सब कुराको प्लानिङ छ जीवनमा, तर भगवानको सेवामा होस छैन फेरि, होइन? यसरी चल्दैन, यस्तो होइन। जबसम्म शरीर संसारको होस छ वैधि भक्तिलाई निष्ठापूर्वक पालन गर्नुपर्छ र आफूभित्र प्रेम विकास गर्ने हामीले प्रयास गर्नुपर्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसपछि कुनै सिद्ध कोटिका आचार्यले भन्नुहुनेछ अथवा स्वयं भगवानले भन्नुहुन्छ, होइन? कर्मबाईको चरित्रमा आउँछ नि, उहाँले ननुहाइकन यत्तिकै मुख पनि नधोइकन जगन्नाथजीको लागि खिचडी बनाउनुहुन्छ, तर उहाँलाई होसै थिएन। पछि मन्दिरको पुजारीले भन्नुभयो ननुहाइकन बनाउनु हुँदैन भनेपछि अनि उहाँले ओहो मबाट गल्ती भयो भनेर अनि स्नान गर्न जानुहुन्छ। त्यसपछि जगन्नाथले भन्नुहुन्छ ए त्यो स्नान स्नान गर्नु पर्दैन, मलाई अहिले जस्तो छ त्यस्तै अवस्थामा पकाएर दिँदा हुन्छ भन्नुहुन्छ कर्मबाईको चरित्रमा है। यो कुराहरू यसरी। त्यसपछि अब कुम्भनदासजी झन् कीर्तन गर्न थाल्नुभयो। सम्पूर्ण ब्रज क्षेत्रमा 84 कोष ब्रजमण्डलमा सर्वत्र कुम्भनदासजीको महिमा व्याप्ति भइरहेको थियो। सबैजना आएर दर्शन गर्ने गर्दथे। विशेष गरेर त्यो श्रीनाथजीको मन्दिर जुन गोवर्धनको माथि मूल मन्दिर थियो, त्यसमा चारजना पुजारीहरू हुनुहुन्थ्यो कि चारजना। त्यसमा को को हुनुहुन्थ्यो? एकजना सद्दु पाण्डे नाम गरेका पुजारी हुनुहुन्थ्यो, सद्दु पाण्डे। अर्को हुनुहुन्थ्यो मानिक चन्द पाण्डे, मानिक चन्द पाण्डे। अर्को हुनुहुन्थ्यो रामदासजी भितरिया। भितरिया भनेको मतलब के हो? भित्र किचनमा सेवा गर्नेवाला, भगवानको लागि रसोई बनाउनेवाला। पवित्रताले रसोई बनाउनु पर्यो नि त भगवानलाई, होइन? त्यो बनाउने जो कुकिङ गर्नेवाला, आधुनिक भाषामा त हामीले कुकिङ भन्छौँ होइन, तर रसोई सेवा भनिन्छ नि, यो सेवा गर्नेवाला हुनुहुन्थ्यो रामदासजी भितरिया। हरेक अलग अलग प्रकारका व्यञ्जनहरू बनाएर श्रीनाथजीलाई भोग लगाउनुहुन्थ्यो। र अर्को हुनुहुन्थ्यो कुम्भनदासजी, जो नित्य कीर्तनको सेवा गर्नुहुन्थ्यो। यसरी चारजनालाई श्री वल्लभाचार्यजीले त्यहाँ सेवामा लगाउनु भएको थियो अलग अलग। यसरी मन्दिरको पुरा सेवा चलिरहेको थियो। त्यो टाइम कस्तो थियो भन्दा त्यो टाइममा चाहिँ मुसलमानहरूको पनि आक्रमण चलिरहेको थियो। उनीहरूले कति बेला कुन चाहिँ मन्दिरमा गएर आक्रमण गरेर मन्दिरहरू फोरिदिन्छन्, मूर्तिहरूलाई खण्डित गरिदिन्छन्, यो कसैले भन्नै सक्थेन। यस्तो चलिरहेको थियो। अब सबै यहाँ चारजनाले श्रीनाथजीलाई अब त्यो वात्सल्य रसको उपासना हो नि त, वात्सल्य रसमा सेवा गर्नुहुन्थ्यो। श्रीनाथजीले पनि बालक सानो पुत्र बनेर यहाँ लीला गर्नुहुन्छ कि। एक दिन के भयो भन्दा चारजना बसिराख्नु भएको थियो मन्दिरभित्र, यस्तै भगवानको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा के भयो, श्रीनाथजी भित्रबाट कराउनु भयो, चिच्याउनु भयो, म्लेच्छ आयो, यवन आयो, यवन आयो, यवन आयो, बचाऊ बचाऊ बचाऊ, म्लेच्छ आयो, यवन आयो, आक्रमण गर्न आयो, बचाऊ भनेर कराउनु भयो श्रीनाथजी भित्रबाट। चारैजना उठ्नुभयो, उठेर दौडेर जानुभयो, के भयो के भयो के भयो भनेर जानुभयो। श्रीनाथजी त यसरी यसरी उभिनु भएको छ नि त होइन, उहाँको शरीर काँपिराखेको थियो, एकदम पसिना पसिना भइरहेको थियो, शरीर काँपिराखेको थियो उहाँको। अनि यो देखेर कुम्भनदासजी अगाडि गएर भन्नुभयो, प्रभु के भयो के भयो, किन कराउनु भएको भनेर सोद्धाखेरि यवन आयो, यवन आउँदैछ, मुसलमान आउँदैछ आक्रमण गर्नलाई, मलाई यहाँबाट निकाल्नुहोस्, बचाउनुहोस् हजुरहरूले भनेर यसरी भन्नुभयो। बालक भनेपछि त बालवत लीला गर्नुहुन्छ नि त उहाँले होइन, अब बचाउनु पर्यो। त्यसपछि कुम्भनदासजी सबैजना चारैजना सतर्क हुनुभयो, लो यवन आउँदैछ भन्ने कुरा चारैतिर फैलियो, चारैतिर नजिकका ब्रजवासीहरूसम्म खबर फैलियो, यवन आउँदैछ अरे, मुसलमान आउँदैछ अरे, अब बचाउनु पर्यो ठाकुरजीलाई, के गर्ने त, यहाँबाट भगाएर लिएर जाउँ, कहाँ लाने त, धेरै टाढा पनि लान सक्दैनौँ, त्यो समयमा गाडीहरू थिएनन्, अब गाडी भएको भए त कारमा हालेर कहीँ फुर्र लिएर जाउँ भन्ने पनि हुन्थ्यो होला, केही थिएन तत्काल त्यहाँ कुनै गाडा यस्तो केही पनि उपलब्ध थिएन। अब भगवान्लाई लानु पर्यो, कहाँ लाने त, अनि सोधौँ न उहाँलाई नै सोधौँ कहाँ लाने भनेर सोद्धाखेरि प्रभु हजुर कहाँ जान चाहनुहुन्छ, कहाँ लाने भन्नुहोस् त भनेर भन्दाखेरि अनि उहाँले भन्नुहुन्छ टोन्डको घनो, टोन्डको घनो, टोन्डको घनो भनेर भन्नुहुन्छ कि। टोन्ड भनेको एउटा वृक्षको नाम हो, अनि घनो भनेको कुञ्ज। तपाईँ गोवर्धनमा जानुभयो भने त्यहाँ घना झाडीहरू हुन्छ कि, काँटादार एकदम काँडै काँडा भएको, काँडै काँडा भएको त्यो झाडी हुन्छ नि, त्यसलाई भन्छ टोन्डको झाडी होइन, कुञ्ज। मलाई यो गोवर्धनबाट अलिकति पर त्यहाँ टोन्डको झाडी छ एउटा, त्यो टोन्डको झाडीमा लिएर जानुहोस् हजुरले छिट्टो भनेर भन्नुहुन्छ।
त्यसपछि त ल ल हुन्छ लैजाउँ। अनि जो रामदासजी भितरिया हुनुहुन्थ्यो उहाँले चाहिँ छिटो छिटो त्यहाँ अब बनाएका भोगहरू प्रसादहरू जे छ तिनीहरूलाई पोको पार्नुहुन्छ। अब भगवान्लाई खुवाउनु पर्यो, उता खुवाउनु पर्छ। त्यसपछि अब केमा हालेर लाने भन्दाखेरि विचार गर्नुभयो, तुरुन्तै आइडिया आयो कि सद्दु पाण्डे जो हुनुहुन्थ्यो उहाँको घरमा एउटा भैँसी थियो, सद्दु पाण्डेको घरमा। अनि त्यसपछि केही भएन लाने साधन, त्यसपछि त्यहाँ कुरा आयो कि ल ठाकुरजीलाई अब भैँसीमा बसालेर लिएर जाउँ भन्ने कुरो भयो। त्यसमा अरू केही छैन, अब यत्तिकै बोकेर के लिएर जानु, भैँसीमा हालेर लिएर जाउँ भन्ने कुरा आयो। अनि त्यसपछि अब भैँसी त फेरि अपवित्र चिज हो, भैँसी भनेको वास्तवमा अपवित्र जनावर मानिन्छ कि भैँसीको दुधहरू यी सबै चिजहरू सेवन गर्नु हुँदैन, तामसिक एकदम तमोगुणीको स्वभावको जनावर हो भैँसी। अब भगवान्लाई छुवाउने त कुरै भएन भैँसीलाई। अब सोधौँ न, ल गएर सोधौँ ठाकुरजीलाई पहिला उहाँ के चाहनुहुन्छ भनेर। त्यसपछि गएर सोध्नुहुन्छ, अब हामीसँग वाहन छैन हजुरलाई लानको लागि, एउटा वाहन छ सद्दु पाण्डेको भैँसी छ, यो भैँसीमा जानुहुन्छ हजुर भनेर सोध्नुहुन्छ। अब हेर्नु श्रीनाथजी कुरा गर्नुहुन्थ्यो कि बाहिरी मान्छेहरू दर्शनको लागि आउनुहुन्थ्यो, त्यो बेलामा मूर्ति रूपमा उभिनुहुन्थ्यो, आफ्ना नजिकका जो अन्तरङ्ग भक्तहरू हुनुहुन्थ्यो उनीहरूसँग कुराकानी गर्नुहुन्थ्यो। अनि त्यसपछि भैँसीमा जाने भन्ने सुन्न बित्तिकै त कृष्ण त एकदम प्रसन्न हुनुभयो श्रीनाथजी। भैँसीमा, ओहो मेरो साला पनि भैँसीमा हिँड्छन्, आज मलाई पनि भैँसीमा हिँड्ने अवसर प्राप्त हुनुभयो। मेरो सालो त कहिले उहिले जमानादेखि भैँसीमा हिँडिराख्नु भएको छ, मलाई पनि इच्छा थियो होइन, र सालो भैँसीमा हिँड्नुहुन्छ भने आज म पनि भैँसीमा जान्छु, ल कस्तो रमाइलो हुन्छ भनेर भन्नुभयो होइन। भगवान्को सालो भनेको यहाँ कसलाई सम्झिनु भएको उहाँले? भगवान् कृष्णका चारवटा सालाहरू छन्, थाहा छ नि हजुरहरूलाई? चार चारजना साला छन्, दुईजना ब्रजलीलामा, दुईजना द्वारका लीलामा होइन। ब्रजलीलामा चाहिँ राधारानीका दुईवटा भाइहरू श्रीदामा र सुबल, यी दुईजना सालाहरू सालाको रूपमा मानिन्छन् भने उता द्वारका लीलामा यमराज र शनि होइन, यिनीहरू चाहिँ यमुनाजीका भाइहरू हुन्, यमराज र शनि। अनि त्यसमध्ये यमराजजीको वाहनको नाम के हो त? भैँसी। उहाँ भैँसीमा विचरण गर्नुहुन्छ। अनि यहाँ त्यही भन्नुहुन्छ श्रीनाथजीले, ल मेरो सालो पनि भैँसीमा हिँड्नुहुन्छ, आज म पनि भैँसीमा हिँड्ने, ल रमाइलो हुन्छ, ल जाउँ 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 छिटो जाउँ, सबै खानेकुराहरू राख भन्नुभयो। त्यसपछि हुन्छ भनेर अब यो चारजना के गर्नुभयो, सबैभन्दा पहिला लगेर भैँसीलाई गोविन्द कुण्डको पानीले स्नान गराउनु भयो, खुब घोटी घोटी नुहाइदिनु भयो गोविन्द कुण्डको पानीले। अनि नुहाइदिइसकेपछि अनि त्यो भैँसीलाई चारैतिरबाट इत्रले मालिस गर्नुभयो। अब त्यो गनाउने भैँसीमाथि बसाल्नु भएन भगवान्लाई, चारैतिर इत्र लगाइदिनु भयो माली मालिकन, त्यो समयको ओरिजिनल इत्र, अहिले जस्तो डुप्लिकेट होइन, त्यो लगाइदिनु भयो। लगाएर त्यो माथि वस्त्र बिछ्याइदिनु भयो, रेशमी वस्त्र लगाउनु भयो होइन, त्यो वस्त्रमाथि अर्को वस्त्र, यसरी। अनि त्यो राखिसकेपछि अनि श्रीनाथजीलाई उठाएर लगेर भैँसीमाथि राख्नुभयो त्यो आसनमा। अनि राख्ने बित्तिकै भैँसी करायो, पा गरेर अनि भैँसी करायो। त्यसपछि सबजना प्रसन्न भयो, ल वाहन पनि चालु भयो, अब जाने भनेर भन्नुभयो। अब भैँसीको गति कति नै तीव्र हुन्छ र त्यो लमक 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 गर्दै हिँड्छ भैँसी। यताबाट दुईजनाले समात्नु भयो, यताबाट दुईजनाले समात्नु भयो होइन। अनि रामदास भितरिया जो हुनुहुन्थ्यो उहाँ चाहिँ किचनको सामानहरू बोकेर, खानेकुराहरू बोकेर पछाडि हिँडिराख्नु भएको छ। यता यताबाट दुई दुईजनाले यसरी समात्नु भयो अनि हिँड्दै हुनुहुन्छ। अनि दुई चारजना अरू ब्रजवासीहरू पनि छन्, उनीहरूले छेउबाट चामर हम्किराखेका छन्। अब कस्तो शोभा होला त्यो हजुरहरूले आफै विचार गर्नु, भैँसीमाथि भगवान्को यात्रा हुँदैछ कि होइन। मतलब हेर्नु न, प्रेममा जे पनि हुन्छ कि, प्रेम भन्ने कुरा जे पनि हुन्छ। सामान्य रूपमा यदि तपाईँ हामीले रथयात्रा गरौँ भनेर चाह्यौँ भने शास्त्र विधि छ त्यसमा, कस्तो रथ हुनुपर्छ, कुन काष्ठबाट निर्मित हुनुपर्छ, कति अग्लो हुनुपर्छ, पाङ्ग्रा कस्ता हुनुपर्छ, सबै नियम छ त्यसमा। जुन पाए त्यही रथ बनाएर हुँदैन होइन। अनि खर्चिलो पनि छ। तर हेर्नुहोस् त, भगवान्सँग प्रेम भयो भने भगवान् भैँसीमा पनि हिँडिदिनुहुन्छ, जेमा पनि हिँडिदिनुहुन्छ कि भक्तहरूको भाव, त्यही कारणले भावग्राही जनार्दन भनिएको। त भैँसीमा अब लिएर जान सुरु गर्नुभयो बिस्तारै। हेर्नुहोस् है, यो सबै यो यही कलियुगको घटना हो श्रीनाथजीको। अनि लिएर जानुभयो, बिस्तारै हिँड्दै हुनुहुन्छ। अब हिँड्दै जाँदा जाँदा अनि त्यो टोन्डको त्यो घना जुन कुञ्ज छ त्यहाँभित्र प्रवेश गर्नुभयो। त्यति बेला त्यो काँडै काँडा थियो, छेउछेउमा बिचरा त्यो भक्तहरूलाई काँडाले घोचेर उहाँहरूको शरीरबाट रगत आउन सुरु गर्यो। तर पनि प्रेममा यति विभोर हुनुहुन्छ, उहाँहरूलाई कुनै पीडाको अनुभव छैन। खुट्टामा काँडा बिज्यो, छेउछेउबाट कोतारेर चाहिँ शरीर एकदम चिथ्रा चिथ्रा भइराखेको छ, तर पनि आनन्दमा हुनुहुन्छ होइन। एकचोटि मलाई याद आउँछ, गोवर्धन परिक्रमा गर्दा सुरुमा हामीले खाली खुट्टा परिक्रमा गर्दै थियौँ अनि काँडा बिज्यो के। अनि काँडा बिज्दाखेरि त्यहाँ एकजना साधु आइराख्नु भएको थियो, उहाँले अनि हामीले काँडा निकाल्दै थियौँ, उहाँले भन्नुभयो अरे के काँडा निकालेको, यो गोवर्धनमा काँडा लाग्नु खुट्टामा भनेको ब्रह्मानन्द प्राप्ति भन्दा पनि ठुलो सौभाग्यको कुरा हो, यसको लागि यहाँ साधुहरू खाली खुट्टाले हिँड्छन्, तिमीहरूले काँडा निकाल्दैछौ भन्नुभयो क्या होइन। मतलब साधुहरूले के भन्नुहुन्छ, गोवर्धनमा काँडा बिज्नु पनि त्यो ब्रह्मानन्द भन्दा पनि ठुलो हो अरे कि त्यो पीडा चाहिँ होइन, त्यस्तो त्यो भाव हुने गर्छ। अब उहाँहरू भित्र लिएर जानुभयो, बिस्तारै भित्र लिएर जानुभयो। अनि त्यहाँभित्र गएको एउटा रुख थियो, रुखको मुनिपट्टि अलिकति खाली भाग थियो, अनि त्यहाँ लगेर फेरि कपडाहरू बिछ्याएर त्यो एउटा गर्भगृह जस्तो बनाएर त्यहाँ श्रीनाथजीलाई राखियो। अब के त के गर्ने भन्दा अनि श्रीनाथजीले भन्नु भोक लागेको छ, मलाई खानेकुराहरू निकालिदिइहाल्नुहोस् भन्नुभयो। त्यसपछि रामदास भित्रेजीले सब खानेकुराहरू अगाडि राख्नुभयो अनि भन्नुभयो अलिअलि खानुहोस् है, अब तपाईँ कहिलेसम्म यहाँ बस्नुपर्छ थाहा छैन, अलिअलि खानुहोस्, यही प्रसादले फेरि बेलुका पनि पुर्याउनु छ, भोलि बिहानसम्म यसैले पुर्याउनु पर्छ सबै, अलि थोरै थोरै खानुहोस् भन्नुभयो। तब श्रीनाथजीले भन्नुभयो होइन होइन मलाई त पुरै चाहिन्छ, सबै दिनुहोस् मलाई भनेर भन्नुभयो। अनि कुम्भन दासजीले भन्नुभयो दिनुहोस् दिनुहोस् सबै दिनु, अब अगाडिको मिलाउँला, जे जे हुन्छ जसो हुन्छ सबै दिनुहोस् भनेर भन्नुभयो। त्यसपछि सब खानेकुरा त्यहाँ अगाडि पसार पारेर राखिदिनु भयो। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि अनि श्रीनाथजीले आँखा यताउता घुमाउन थाल्नुभयो, यसरी आँखाले कर्के कर्के नजरले यताउता हेर्न थाल्नुभयो। अनि कुम्भन दासजीले सोध्नुभयो अब के हो त, अब के मुड चलिराखेको छ हजुरको, अब के गर्ने हो भन्दा यसो गर्नु तपाईँ, अनि श्रीनाथजीले बोल्नुहुन्छ यसो गर्नुहोस् तपाईँहरू सबैजना उता झाडीमा लुक्नुहोस् त गएर, रुखको पछाडि पछाडि झाडीतिर कतै गएर लुक्नुहोस् है, अहिले एकछिन यता नआउनुहोस् तपाईँहरू भन्नुहुन्छ श्रीनाथजीले। अनि त्यसपछि कुम्भन दासजीले भन्नुहुन्छ ओहो खुब के गर्नु खोजेको तपाईँले, हामीले यत्रो यो शरीर चिख्रा चिख्रा बनाएर तपाईँलाई यहाँ लिएर आउने, अनि तपाईँले खाइराखेको दृश्य पनि त्यो आनन्दमय लीला हेर्न नपाउने, हामी लुक्नु पर्ने उता गएर के गर्न खोजेको हजुरले भनेर यसरी भन्नुहुन्छ। अनि श्रीनाथजीले भन्नुहुन्छ अहिले जानु न हजुर, अहिले जानुहोस् न, पछि कुरा गरौँ ल, अहिले जानु न भनेर यसरी भन्नुहुन्छ। त्यसपछि सबैजना छेउछेउमा जानुहुन्छ, उता झाडीभित्र लुक्नुहुन्छ। अनि सबैजनालाई थाहा थियो यहाँ केही न केही विशेष लीला गर्न खोज्दै हुनुहुन्छ उहाँले भनेर। त्यत्तिकैमा उहाँहरूले देख्नुहुन्छ, के देख्नुहुन्छ, सम्पूर्ण अष्ट सखीहरूसहित राधारानी त्यहाँ आउनुहुन्छ। हातमा स्वर्णको थाली, सबै सखीहरूको हातमा सुनको थाली थियो, त्यसमा अनेक प्रकारका व्यञ्जनहरू सजाइएका थिए, भक्ष्य भोज्य लैह्य चोष्य, चार प्रकारका चतुर्विध व्यञ्जनहरू, अनेक त्यहाँबाट दिव्य सुगन्ध आइरहेको थियो। सम्पूर्ण अष्टसखीहरू त्यहाँ थाली लिएर आउनुहुन्छ। अनि आएर के गर्नुहुन्छ, अगाडि बस्नुहुन्छ, थाली अगाडि लगाउनुहुन्छ, श्रीनाथजीको अगाडि थाली लगाउनुहुन्छ। अनि सखीहरूले छेउछेउमा बसेर वीणा बजाउनुहुन्छ। राधा रानीले आफ्नो हातले त्यहाँबाट भोजन निकालेर कृष्णको मुखमा खुवाउन सुरु गर्नुहुन्छ। यो दृश्य जब छेउछेउमा लुकेर बस्नुभएका यी भक्तहरूले देख्नुहुन्छ, अब सोच्नु उहाँहरूको आनन्द कुन स्तरमा थियो, यो वर्णन गर्न साध्य छैन। तुरुन्तै कुम्भन दास आदि सबै भक्तहरूले बुझ्नुभयो, ए आज भगवान्ले हामीहरूलाई यो मधुर लीलाको दर्शन गराउन चाहनुहुन्थ्यो, त्यही कारणले गर्दा उहाँले यो सबै गर्नुभयो, यो कुञ्जमा लिएर आउनुभयो हामीलाई, त्यही कारणले हामीलाई लुकेर हेर भन्नुभयो। किनभने राधारानी चाहिँ सखाहरूको अगाडि कहिले पनि आफ्नो त्यो माधुर्य प्रेमलाई पूर्ण रूपमा अभिव्यक्त गर्न सक्नुहुन्न कि, किनकि सख्य रस अलग विषय हो नि त, वात्सल्य रस अलग विषय हो नि त, माधुर्य अलग कुरा हो। त्यो माधुर्यमा त्यसका विशेषताहरू, त्यसका आइटमहरू अलग हुने गर्छ होइन। त्यस कारणले वृन्दावनको लीलामा नि के हुन्छ, श्रीदाम सुदाम आदि सुबल सखा स्तोक कृष्ण यिनीहरूको अगाडि राधारानी कहिले पनि श्रीकृष्णको अगाडि गएर बस्नुहुन्न कि, त्यो बस्न सक्नुहुन्न उहाँ होइन। त्यस कारणले के हुन्छ, कुञ्जभित्र सखाहरूको प्रवेश हुँदैन, केवल अष्टसखीहरू हुनुहुन्छ। अनि त्यति बेला अनि वामाङ्गमा विराजमान भएर बस्नुहुन्छ कदम्बको वृक्ष मुनि, त्यस्तो हुन्छ। त्यही कारणले अनि कृष्ण चाहनुहुन्थ्यो, यहाँ श्रीनाथजी चाहनुहुन्थ्यो कि मेरा यी भक्तहरूले सर्वोच्च माधुर्य प्रेमको पनि आस्वादन गरून्, त्यही कारणले यो सबै लीला गर्नुभयो। अनि अब त्यहाँ खुवाउन सुरु गर्नुहुन्छ, राधारानीले कृष्णलाई खुवाउनुहुन्छ, कृष्णले राधारानीलाई खुवाउन सुरु गर्नुहुन्छ। छेउछेउमा सखीहरू तानपुराहरू बजाउँदै कीर्तन गर्दै त्यहाँ आफ्नो प्रिय प्रितमको मङ्गलगान गरिराख्नु भएको छ। बडो आनन्दको दृश्य भयो त्यहाँ चाहिँ निकै बेरसम्म। अनि त्यसपछि अब यता के भयो, फेरि कृष्णले यसरी आँखा छड्के गरेर कुम्भनदासजीलाई हेर्नुहुन्छ अनि कुम्भनदासजीलाई आँखाले इसारा गर्नुहुन्छ, तिमी गाउन, तिमी गाउन भनेर इसारा गर्नुहुन्छ। किनकि श्रीनाथजीलाई बानी परिसकेको थियो, कुम्भनदासजीले नगाएसम्म उहाँले खाँदै नखाने। कुम्भनदासजीले गाउनु भयो भने बल्ल खाने क्या, किनकि भोग लाग्दाखेरि के हुन्थ्यो, भित्र अल्टर बन्द हुन्थ्यो अनि बाहिर कुम्भनदासजीले कीर्तन गर्नुहुन्थ्यो अनि यो मधुर कीर्तन सुन्दै उहाँले खानुहुन्थ्यो, त्यो बानी परेछ उहाँलाई। अनि कुम्भनदासलाई भन्नुहुन्छ तिमी गाउन, तिमी गाएको सुनेर खान्छु म भन्नुहुन्छ। अब कुम्भनदासजीले पद गाउन सुरु गर्नुहुन्छ बाहिर हेर्दै, यति मधुर मधुर पदहरू गाउनुहुन्छ, यति सुन्दर पदहरू गाउनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि धन्य हो, धन्य हो, आज हेर त, आज उहाँले भन्नुहुन्छ हे सखा हो, आज मैले जीवनको सबैभन्दा मधुर दृश्यको दर्शन गर्दैछु, जहाँ साक्षात् प्रियाजी आएर आफ्नो हातले आफ्ना करकमलले हाम्रो प्रियतमलाई भोजन गराउँदै हुनुहुन्छ, सखीहरूले छेउछेउबाट कीर्तन गर्दै हुनुहुन्छ। अब खुवाउँदा खुवाउँदै यस्तो स्थिति छ कि पेटको भोक समाप्त भएर त्यो भोक मानव दुवैजनाको आँखामा आएको छ। आँखाले एकले अर्कोलाई यसरी हेर्दै हुनुहुन्छ मानव करोडौँ करोडौँ कल्पपछि आज पहिलोचोटि भेट्दै हुनुहुन्छ जस्तो कि यस्तो लाग्छ कि यो उहाँहरूको पहिलो मिलन हो, पहिलो पटक भेट्दै हुनुहुन्छ जस्तो। आँखाले यसरी हेर्दै हुनुहुन्छ कि करोडौँ जन्म पहिला बिछोड भएको व्यक्तिहरू आज भेट्दैछन् जस्तो। त्यो भोक पेटमा छैन, आँखामा छ भोक दुवैजनाको। यसरी एकले अर्कोलाई हेर्दै हुनुहुन्छ, दुवैजनाको मुखबाट बाणी केही पनि निस्केको छैन, बाणी नै छैन। मानव यस्तो लाग्छ कि त्यो दुवैजनाको महान भावरूपी समुद्र दुवैजनाको घाँटीमा आएर त्यो बाणीलाई ब्लक गरिदिएको छ कि आवाज बाहिर निस्केकै छैन केही पनि, बाणी त निस्केको छ केवल सखीहरूको मुखारबिन्दबाट, बाहिर केही छैन। के निस्किएको छ त भन्दा त्यो भावरूपी जुन समुद्र छ त्यो घाँटीको माध्यमबाट यस्तो लाग्छ कि घाँटीको माध्यमबाट यी दुई नलीहरू हुँदै आँखाको द्वारबाट बाहिर प्रकट भएर सारा भूमिलाई पङ्किल बनाइराखेको छ। आँखाबाट आँसु बगेको छ बस दुवैजनाको प्रेमाश्रु, अरू केही छैन, बाणी पनि छैन, बोलचाल केही पनि छैन, होइन? हुन्छ नि, अब भेट भइसकेपछि त बोल्नु नि केही न केही। अब यहाँ संसारमा पनि प्रेम गर्नेवाला व्यक्तिहरू भेट भयो भने बोलचाल त गर्छन् कमसेकम, ओहो धेरै पछि भेट भयो, कस्तो रमाइलो, तिमीलाई भेटेर खुसी लाग्यो, यस्तो त कुरा हुन्छ। केही कुरा छैन त्यहाँ, किनकि बोल्ने शब्दै छैन। यस्तो लाग्छ कि दुवैजनालाई देख्दा बोल्न थाल्यो भने जुन आँखाले माधुरीको रसास्वादन गरेको छ त्यो कम हुन्छ कि भन्ने डरले दुवैजना बोलिराख्नु भएको छैन, होइन? यो माधुर्यको वर्णन त अद्भुत, यो त केवल प्रेमीहरूको विषयको कुरा हो, हामीले त केवल शब्दहरू थुपार्ने मात्रै हो, होइन? यो आस्वादन त उहाँहरूले गरिराख्नु भएको छ। यस्तो अद्भुत भयो। खुब पदहरू गाउनुहुन्छ। अब त्यो पदहरू सुन्दै त्यसपछि श्रीनाथजीले झुम्दै खाइराख्नु भएको छ कृष्णले, अनि निकाल्दै फेरि राधारानीलाई खुवाइराख्नु भएको छ। राधारानी पनि कस्तो चतुर हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, आफूले खानुहुन्छ अनि खाएको अलिकति अधरामृत बाँकी रहन्छ अनि सखीहरूलाई दिनुहुन्छ, सखीहरूलाई आनन्दित गर्नुहुन्छ। सखीहरू त्यो राधारानीको महाप्रसाद पाएर परम आनन्दित हुन्छ। झन् मधुर कीर्तनहरू भइरहेको छ, उता सखीहरू पनि कीर्तन भइरहेको छ, यता चाहिँ कुम्भन दासजीको कीर्तन भइरहेको छ। त्यहाँनिर कस्तो वातावरण थियो भन्दा सखीहरूले गरिराखेको कीर्तन राधारानीलाई रिझाउनको लागि थियो क्या त्यो, किनकि सखीहरूको स्वामिनी त राधारानी हुनुहुन्छ नि त। अनि कृष्णलाई लागेको छ कि खोइ त मेरो लागि गाउनेवाला को छ त, मलाई पनि चाहियो नि त म्युजिक, भनेपछि मेरो लागि गाउनेवाला त कुम्भन छन् है, कुम्भन दास। अनि कुम्भन दासजीलाई सङ्केत गर्नु, उहाँले गाउनुभयो, उहाँले गाएकोले चाहिँ श्रीनाथजीलाई तृप्ति गरिराखेको थियो कि। यस्तो बडो कस्तो मधुर, अब यो के भन्ने, हजुरहरूले यसमा आफूलाई त्यहाँ पुर्याउनुहोस् के, त्यो कुञ्जमा, त्यो गोवर्धनको तलटीमा त्यहाँ पुर्याएर चिन्तन गर्नुहोस् होइन, कस्तो यो रसमय लीला चलिरहेको थियो। त यसरी घन्टौँसम्म त्यो लीला भयो त्यहाँ। राधारानी त्यहीँ बस्नुभएको छ, उहाँको रूप माधुरी झन् के कुरा गर्नु, उहाँ झन् सखीहरूतिर हेरेर जब मुस्कुराउनुहुन्छ, उहाँ मुस्कुराउँदाखेरि त झन् नै के भन्नु, अमृतबाट झन् अर्को अमृत खसिराखेको छ जस्तो अवस्था त्यहाँ विलक्षण भइरहेको छ। यी भक्तहरू त महान प्रेमानन्दमा डुब्दै उत्रिँदै डुब्दै उत्रिँदै गरिराख्नु भएको छ, त्यसको वर्णन गरेर कसैले साध्य छैन। वास्तवमा भगवान्ले आफ्ना प्रेमीहरूलाई यसरी यसरी आनन्दित गर्नुहुन्छ कि, यसरी आनन्दित गर्नुहुन्छ। त्यही भएर भनेको एकचोटि यो कृष्णलाई प्रेम गरेर त हेरौँ, त्यसपछि प्रेम यति हुन्छ कि जीवनमा सम्हालेर कहिले सकिँदैन कि, यो निरन्तर बढ्दै जाने होइन। हर चेष्टाहरूले कृष्णको एउटै काम हो कि, के काम हो, भक्तहरूलाई कसरी उनीहरूको आनन्द बढाउने। भक्तहरूको यही चेष्टा हुन्छ, भगवान्को आनन्द कसरी बढाउने।
भगवानको चेष्टा हुन्छ यी भक्तहरूको आनन्द अझै कसरी बढाइदिने, होइन? एकचोटि पाउन मात्रै हामीहरूको देरी हो कि जीवनमा, एकचोटि पाइसकेपछि त यो फेरि अनन्त अनन्त गुणा हो यो। त्यही भएर तीव्र लालसाले भजन गर्नुपर्छ हामीहरूले, है त। यसरी घन्टौँसम्म त्यो लीला चल्यो त्यहाँ। त्यसपछि राधारानीले के गर्नुभयो, सबै आफ्ना सखीहरूसहित सामानहरूलाई मिलाउनु भयो, प्याकिङ गर्नुभयो र हेर्दा हेर्दै अष्ट सखीहरूसहित त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसकेपछि फेरि श्रीनाथजीले यसरी कर्के आँखाले हेरेर कुम्भनदासजीहरू सखाहरूलाई ल अब आउँदा हुन्छ तपाईँहरू भनेर बोलाउनु भयो। त्यसपछि उहाँहरू आउनुभयो। अब त्यो ठाउँमा आउँदाखेरि पहिला त टाढाबाट हेरिराख्नु भएको थियो, त्यो क्षेत्रमा जब त्यहाँभित्र आउनुभयो, आइसकेपछि त राधारानी र उहाँका सखीहरूको दिव्य शरीरबाट निस्किएको जुन दिव्य सौरभ थियो नि, जुन दिव्य सुगन्ध थियो, त्यो जब उहाँहरूको नासिकाबाट प्रवेश गर्छ नि, त्यो पहिला प्राप्त गरेको प्रेमानन्द झन अनन्त गुणा बढेर जान्छ, झन अनन्त गुणा बढ्छ। सबैको मुखबाट यही निस्किन्छ, हा स्वामिनीज्यू, हा स्वामिनीज्यू भनेर निस्किन्छ। अनि कृष्णले श्रीनाथजीले भन्नुहुन्छ, अब भयो भयो भयो, अब बस्नु तपाईँहरू, खै अब तपाईँहरूले लिएर आएको खाना खानु पर्यो नि त भनेर भन्नुहुन्छ। ए अनि हामीले ल्याएको चाहिँ तपाईँले खाएको छैन होइन भन्दाखेरि अनि भन्नुहुन्छ, अब प्रियाज्यूले लिएर आएको चिजलाई पहिलो प्राथमिकता दिनु पर्यो नि त होइन, उहाँले ल्याएको चिजलाई पहिलो प्राथमिकता दिएन भने फेरि तपाईँहरूलाई के थाहा मलाई कत्रो घाटा हुन्छ होइन, मानिनीहरूमा शिरोमणि हुनुहुन्छ स्वामिनीज्यू, मान खोज्नु भयो भने फेरि मलाई अर्को आपद हुन्छ, पहिलो प्राथमिकता उहाँलाई दिनुपर्छ। त्यसैले उहाँको तपाईँहरू त आफ्नो हुनुहुन्छ नै, ल अब हजुरहरूको खाने भनेर भन्नुहुन्छ। अनि ल खानुहोस् न त भन्दाखेरि खोइ कीर्तन खोइ त ट्युन मलाई ऊ चाहियो म्युजिक, फेरि कुम्भन दासजीले गाउन सुरु गर्नुहुन्छ अर्को रागमा। अनि त्यो रागमा यही गाउनुहुन्छ कि आज ठाकुरजीले हामीहरूलाई छल गर्नुभयो, आज छल गर्नुभयो, तर ओहो हो यो ठाकुरको छल, यो ठाकुरको छल कस्तो विचित्रको छल, म चाहन्छु कि यो चिरकालसम्म यही छल चलिराखोस् भनेर कीर्तन गर्नुहुन्छ। त्यो सुन्दै मजाले अब श्रीनाथजीले खान सुरु गर्नुहुन्छ। अनि जब सब खाएर भ्याउनुहुन्छ, पुरै खाइदिनुहुन्छ कि। अब हेर्नु कहिले खाने मामलामा चाहिँ उहाँ जगन्नाथजीको स्वरूप हो कि जति खाए पनि नपुग्ने, खाएको खाइ सब पुरै खाइदिनुहुन्छ त्यहाँ। यस्तो होइन कि आँखाले त्यो हेरेर चाहिँ त्यसको सार भाग लिनुभयो, त्यस्तो होइन, प्रत्यक्ष सबै भङ्ग्रा भुङ्ग्रा खाइदिनुहुन्छ उहाँले, होइन। प्रेमीहरूले अर्पण गरेको चिज भगवान्ले आँखाले खानुहुन्न कि जिब्रोले खानुहुन्छ, बुझ्नुभयो नि। पुराणहरूमा लक्ष्मीजीले सोद्धाखेरि भगवान् विष्णुले भन्नुहुन्छ, चक्षुषा गृह्णामि पद्मजे, हे पद्मजे भक्तहरूले जब भोग लगाउँछन् म आँखाले खान्छु भन्नुहुन्छ। अनि लक्ष्मीजीले भन्नुहुन्छ, ल यस्तो ठग्ने भक्तहरूलाई, अनि उनीहरूले त्यत्रो मेहनत गरेर पकाउँछन् होइन, त्यत्रो शुद्धि अशुद्धिको विचार गरेर, अनि तपाईँ चाहिँ आँखाले खाइदिने, त्यस्तो पनि हुन्छ कहिले? यो त अलि न्याय भएन, जिब्रोले खानु पर्यो नि चपाई चपाई भन्दाखेरि उहाँले भन्नुहुन्छ, रसम वैष्णव जिह्वाया, यदि चपाएर रस लिएर जिब्रोले खाने हो भने म वैष्णवहरूको जिब्रोमा बसेर खान्छु। त्यसैले वैष्णवहरूलाई, भगवान्का भक्तहरूलाई प्रसाद खुवाउनु भनेको त्यो सिधै भगवान्ले खानुहुन्छ क्या त्यो, बुझ्नु नि। भक्तहरूलाई वैष्णवहरूलाई भोजन गराउनु, मैले पहिला पनि भनेको थिएँ नि, वैष्णवहरूलाई भोजन गराउने सेवा एकदमै ठुलो सेवा हो यो, सर्वत्र भक्तहरूको चरित्रमा देखिन्छ यो। त यसरी अब खान सुरु गर्नुभयो, खानुभयो, खाइसकेपछि अनि त्यसपछि अब जुन हुन्छ नि खानाको भोजनको अन्तिममा जुन सोफहरू हुन्छ त्यो सोफहरू पनि दिनुभयो, खानुभयो, चपाउनु भयो, एकछिन विश्राम गर्नुभयो, सबैजनाले त्यहाँ चामर हम्किनु भयो। अनि विश्रामबाट जब जाग्नुभयो त्यसपछि अनि श्रीनाथजीले भन्नुहुन्छ, ल अब मन्दिर जाउँ न त, अब अरू दर्शन गर्न आउने बेला भयो भक्तजनहरू, अब मन्दिर जाउँ भन्नुहुन्छ। अनि त्यसपछि अनि मन्दिरमा त यवन आयो भनेर हजुर भन्नुभएको होइन त भन्दाखेरि, होइन यवन सेवन त्यस्तो कोही आएको छैन, खास म यहाँ श्रीजीसँग भेट्न चाहन्थेँ अनि त्यही भएर मैले यो सबै लीला गरेको हो, अब जाउँ मन्दिर, यवन आउँदैन, चिन्ता नगर्नुहोस् तपाईँहरू भनेर भन्नुहुन्छ। अनि त्यसपछि ए ल ल ल भन्नुहुन्छ, फेरि त्यही भैँसीमा बसालेर होइन, अनि त्यसपछि कीर्तन गाउँदै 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 अनि मन्दिर लिएर आउनुहुन्छ। माथि मन्दिरमा लगेर स्थापित गर्नुहुन्छ। अनि त्यसपछि अब अल्टर बन्द थियो, बेलुकाको समय थियो, भक्तहरू दर्शन गर्नको लागि आएका थिए मन्दिर हलभित्र। त्यसपछि अनि कपाट खुल्छ, कपाट खुलेर सबै भक्तहरूले फेरि श्रीनाथजीको दर्शन गर्नुहुन्छ। त यस्तो मधुर लीला गर्नुहुन्थ्यो हेर्नु श्रीनाथजीले, जो श्रीनाथजी अहिले पनि हुनुहुन्छ राजस्थानमा नाथद्वारामा होइन। र उहाँ श्रीनाथजीलाई प्रकट गर्नेवाला हाम्रै गौडीय आचार्य हुनुहुन्थ्यो श्री माधवेन्द्र पुरीजी, उहाँले प्रकट गर्नुभएको थियो।
र पछि गएर त्यो सेवालाई उहाँले श्री वल्लभाचार्यजी का परम्परामा उहाँले सुम्पिदिनु भयो र अहिले पनि बडो सुन्दर तरिकाले सेवा हुन्छ। र आजकल पनि हजुरहरूलाई आश्चर्य लाग्ला, अहिले पनि श्रीनाथजीले बडो मधुर मधुर लीलाहरू गरिरहनुहुन्छ। कति भक्तहरूलाई अनुभव छ के, कति भक्तहरूलाई अनुभव छ। बस मैले पहिला भने नि, सरलता चाहिन्छ हामीलाई जीवनमा, सरल चित्त चाहिन्छ। त्यस्तै एकपटक के भयो भन्दाखेरि वृन्दावनमा कथा भइरहेको थियो, एकजना वैष्णवले कथा गर्दै हुनुहुन्थ्यो। त्यो कथामा माखन चोरी लीलाको कथा चलिरहेको थियो कि कृष्णले कसरी गएर गोपीहरूको घरमा गएर माखन चोरी गर्नुहुन्छ भन्ने कथा चलिरहेको थियो। अनि वृन्दावनकी एकजना सोझी गोपी, गोपी मतलब त्यो ब्रजवासी किशोरी थिइन्, 15-16 वर्षकी, उनले त्यो कथा सुनिन्। सुनिसकेपछि उनलाई मनमा के लाग्यो भन्दाखेरि, ओहो ठाकुरजीले यसरी गएर चोरी गर्नुहुन्छ है, मैले त अहिलेसम्म उहाँको लागि त माखन बनाएकै छैन, त्यही भएर पो मेरो घरमा नआउनु भएको रहेछ अहिलेसम्म। मतलब उनले यसरी सोचिन् कि पहिला चोर्नुहुन्थ्यो होइन कि अहिले गरिराख्नु भएको छ लीला भन्ने भावले उनले ग्रहण गरिन् कि त्यसलाई। हो, यो चिज छ नि, यो कुरा दुर्लभ छ हाम्रो जीवनमा। हामीहरू खालि तर्क वितर्क गर्छौँ, भगवानको पास्ट टाइम जस्तो रूपमा सुन्छौँ कि पास्ट टाइम होइन कि चलिराखेको छ, भगवान्ले अहिले पनि गर्नुहुन्छ, पास्ट भइसकेको छैन केही पनि, भगवानको नित्य विहार हो यो। त यी किशोरीले यसरी सुन्छन् कि ए गोपीहरूको घरमा गएर माखन चोरी गर्नुहुन्छ, ला मैले त आजसम्म हाम्रो प्रियतमको लागि त केही बनाएकै छैन, ल म बनाउँछु, अब मेरो पनि घरमा आएर चोरी गरेर कसरी खाँदो रहेछन् म हेर्छु ल भनेर यो सखीले के गर्छिन्, घरमा गएर एकदम उन्नत प्रकारका गाईहरू, त्यो समयमा, अब यो 500 वर्ष पुरानो घटना हो, त्यो समयमा वृन्दावनमा उन्नत प्रजातिका गाईहरू थिए। अहिले पनि उन्नत उन्नत नस्लका गाईहरू वृन्दावनमा साधुहरूले बचाएर राख्नु भएको छ कि ती गाईहरू प्राचीन गाईका नस्लहरूलाई। त त्यो गाईको दुध निकाल्नुहुन्छ, त्यसलाई निकालेर दही बनाउँछिन् उनले। दही बनाएर अनि भोलिपल्ट बिहान मन्थन गरेर मथेर त्यसबाट सुन्दर माखनको निर्माण गर्छिन् उनले, होइन, माखन निर्माण गर्छिन्। उनको मनमा भाव यही थियो कि आज श्रीनाथजीले मेरो घरमा आएर चोरेर खान्छन्, कसरी खाने रहेछन्, म लुकेर हेर्छु, अनि लुकेर हेर्छु, जब घरमा चोरी गर्छन् नि त्यसपछि म गएर पछाडिबाट समात्छु उनलाई, होइन, अनि कसरी भाग्दो रहेछन् म हेर्छु भनेर मनमा यो भाव थियो। हेर्नुहोस् है। अनि उनले माखन तयार गरिन् अनि घरमा राखिन्। घरमा राखिसकेपछि अब उनी लुकेर बसिराखेकी छिन् पछाडि, ढोका पछाडि, कहाँबाट आएर खाँदो रहेछन् हेर्छु भने। अब ठाकुरजी आउनु भएन भगवान्। उनलाई लाग्यो कि ए सायद उनको र मेरो परिचय नै छैन नि त राम्रोसँग, मैले भनेको पनि छैन नि त, कथामा सुनेको गोपीहरूले त यशोदा रानीको घरमा गएर भन्ने गर्थे अरे, होइन, सङ्केत दिने गर्थे कि गोपीहरूले केही न केही रूपमा, सिधै चोर्न आऊ नभन्ने तर सङ्केत दिने, यशोदा मैयाको घरमा जाने, कृष्ण बसिराख्नु भएको छ, अनि गोपीहरू गएर ओहो आज त त्यो पद्मगन्धा गाईको दुधबाट त्यो माखन बनाएको है, कस्तो मिठो माखन बनाएर राखेको छ घरमा, अब बेच्न लाने भनेको लैजाने कि नलैजाने म त कन्फ्युज छु भनेर गोपीहरूले यस्तो भन्दा, मतलब कृष्णलाई सुनाएको के खाना आऊ है मैले बनाएको छु भनेर। अनि कृष्णले सङ्केत पाउनुहुन्थ्यो, अनि त्यसपछि ए बनाएर राखेको छ, ल ल ठिक छ भनेर अनि त्यसपछि सखाहरूसहित गएर चाहिँ चोरी गर्नुहुन्थ्यो। यसरी सङ्केत गर्नुहुन्थ्यो उहाँले। त यी सखीले सोचिन् कि मैले त गरेकी छैन सङ्केत, सङ्केत गर्नु पर्यो। अनि उनले के गरिन्, त्यो बनाएको आफ्नो माखनलाई एउटा भाँडामा भरेर अनि श्रीनाथजीको मन्दिरमा लिएर गइन् गोवर्धन। अनि तलबाटै श्रीनाथजीको मन्दिर, अब भित्र मन्दिर भित्र हुनुहुन्छ भगवान चाहिँ, तलबाटै मन्दिरको तलबाटै के गर्छिन्, यसरी भाँडा यसरी देखाउँछिन् है, यसरी देखाउँछिन्, मतलब लोभ्याएको के लल्चाएको, ए मैले बनाएको छु है माखन, खाना आउने भए आउँदा हुन्छ घरमा भनेर यसरी देखाउँछिन्। अनि घरमा लगेर राख्छिन्। अनि राति कुरेर बस्छिन्, अब आउँछ तब आउँछ, रातभरि जागरण गर्छिन् उनी, तर कृष्ण आउनु भएन। उनलाई लाग्यो कि अझै कुरा बुझेनन् कि क्या हो, म नयाँ नयाँ हो नि त, त्यही भएर कुरो नबुझे जस्तो छ। अनि त्यो माखनलाई हटाएर फेरि भोलिपल्ट अर्को नयाँ माखन बनाउँछिन् उनले। अनि त्यो दिन पनि के गर्छिन्, त्यो माखनलाई लिएर गएर तल मन्दिरको तलपट्टिबाट यसरी यसरी देखाएर उनले चाहिँ लल्चाउन सुरु गर्छिन्। अनि लगेर राख्छिन्, आज आउँछन्, अब आज आउँछन् पक्कै पनि भनेर कुरेर बस्छिन्। तर त्यो रात्रि पनि आउनु भएन। लगभग 4 रात्रिसम्म उनले कुरेर बसिन्, 4 रात्रिसम्म। अनि पाँचौँ दिनको कुरा थियो, बेलुका सन्ध्या आरती भइरहेको थियो, बेलुकाको टाइममा यी सखीले लगेर देखाइन्। अनि कुम्मन दासजीले कीर्तन गरिराख्नु भएको थियो। त्यत्तिकैमा के भयो भन्दाखेरि श्रीनाथजीको यहाँबाट र्याल चुहिराखेको थियो, र्याल चुहेको देख्नुभयो। अनि त्यसपछि त कुम्भन दासजीलाई लाग्यो कि अरे के भयो, के खान मन लाग्यो ठाकुरजीलाई आज, के भयो के भयो, एकछिन अल्टर बन्द गरिदिनुहोस् त एकछिन भन्नुभयो पुजारीलाई। अनि पुजारीले अल्टर बन्द गर्नुभयो, सबैजना एकैछिन पर पर बस्नु है, म एकछिन कुराकानी गर्छु भन्नुभयो। अनि अल्टरभित्र कुम्भन दासजी जानुभयो, गएर सोध्नुभयो, जय जय के खान मन लाग्यो हजुरलाई, यो र्याल चुहेको देख्छु, के भयो हजुरलाई भन्दाखेरि अनि श्रीनाथजीले भन्नुहुन्छ, ए कुम्भन, म तिमीलाई मात्रै भन्छु, अरू कसैलाई नभन है यो कुरा भन्नुहुन्छ। अनि हुन्छ भन्नुहोस्। एउटा सखी छिन् यहाँ, तिनले चाहिँ हरेक दिन त्यो माखन बनाएर लिएर आएर तलबाट मलाई देखाएर यसो जिस्काइरहेको छिन् कि होइन। अनि मलाई जिस्काउने हो त, यहाँ तपाईँहरूले मलाई कस्तो राम्रो राम्रो मिष्टान्न भोजनहरू बनाएर चाहिँ खुवाइराख्नु भएको छ, तर उनले जिस्काइराखेकी छिन्, उनको त्यो माखन यस्तो मिठो छ, त्यो सुगन्ध यहाँ आउँछ नि मलाई, अनि आज त मैले खप्नै सकिनँ, यो र्याल चुहियो, यसो गरौँ न, तिमी र म त्यो माखन खान जाउँ न आज भनेर भन्नुहुन्छ। अनि कुम्भन दासजीले भन्नुहुन्छ, माखन खान जाउँ, तपाईँ भन्नुहोस् म मागेर लिएर आइदिइहाल्छु नि, त्यो के ठुलो कुरा हो र, तपाईँको लागि माखन बनाइदिनु भने म गएर मागेर लिएर आउँछु, कुन चाहिँ सखी हुन् ल भन्नुहोस् त, म अहिले गएर लिएर आइदिन्छु भन्दाखेरि ए एकछिन रोक न कुम्भन, त्यो मागेर खाएकोमा त्यो मजा आउँदैन कि, मागेर पनि के खानु, अनि मतलब के गरेर खाने त त्यसो भए भन्दा, सुन म एउटा प्लानिङ हुन्छ, आज बेलुका जब मेरो शयन आरती हुन्छ, मलाई शयन गराइन्छ, त्यसपछि तिमी यो मन्दिरको पछाडिपट्टि झ्यालमा गएर उभिनु बाहिरपट्टि, म आउँछु, अनि आएर तिमी र म गएर त्यो सखीको घरमा त्यो चोरेर खाउँ त्यो माखन भनेर यसरी भन्नुहुन्छ। अनि त्यसपछि कुम्भन दासजीले भन्नुहुन्छ, अरे तपाईँले बिताउनुहुन्छ मलाई होइन, अब चोरी गर्न जाउँ भन्नुहुन्छ, थाहा छ तपाईँलाई चोरी गर्यो भने कस्तो सजाय हुन्छ, पक्रियो भने उनीहरूले देख्यो भने के हुन्छ, तपाईँ भगवान् हुनुहुन्छ, अलिक ठुलो हुनुहोस् तपाईँ, अब बन्नुहोस्, प्लिज ग्रो अप भने जस्तो कि बन्नुहोस्, तपाईँ भगवान् हुनुहुन्छ, मान्छेले दर्शन गर्न आउँछन् तपाईँलाई, पुरा गोविन्दम आदि पुरुषम तमहम भजामि भने दर्शन गर्न आउँछ, तपाईँ यहाँ चोर्न जाने कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि, ए कुम्भन यो यस्तो यस्तो कुरा नगर न, अहिले मेरो बेकारमा मुड खराब गराउने काम गर्छु, हिँड बेलुका आउने कि नआउने, तिमी आउँदैन भने म अर्कोलाई बोलाउँछु फेरि भन्दाखेरि कुम्भन दासजी ल ल ल म आउँछु बेलुका, अब यो र्याल पुस्नुहोस्, यो चुहाउनु पर्दैन भन्नुहुन्छ। अनि ठाकुरजीले आफ्नो उत्तरीले यसरी र्याल पुस्नुहुन्छ, फेरि यसरी विग्रह रूपमा उपस्थित हुनुहुन्छ। अनि अल्टर खोलिन्छ। अनि रात्रिको समय हुन्छ, सन्ध्याको समयमा जब पुजारीले उहाँलाई शयन गराउनुहुन्छ, शयन गराएर सबै मन्दिरको कपाट बन्द हुन्छ, सबै भक्तहरू आफ्नो घर जानुहुन्छ। कुम्भन दासजी पछाडिबाट घुमेर होइन, तपाईँहरू वृन्दावनमा जानुभयो भने त्यो मन्दिर अहिले पनि देख्न पाउनुहुन्छ जहाँ यो सबै लीलाहरू भएका थिए। देख्नु भएको छ कि छैन तपाईँहरू? गोवर्धन परिक्रमा गर्दा त्यो गोवर्धनको माथिपट्टि श्रीनाथजीको मन्दिर देख्नु भएको छ कि छैन? त्यही मन्दिरका घटना हुने सबै। यदि दर्शन गर्नुभएको छ भने याद गर्नुहोस्, गर्नुभएको छैन भने अब यात्रा जाँदाखेरि चाहिँ याद गर्नु होला होइन। त्यही भएर श्रवण महत्त्वपूर्ण छ कि सुनेर त्यसपछि बल्ल जानुपर्छ वृन्दावन धामको यात्रामा, अनि बल्ल आस्वादन हुन्छ। नत्र गयो भने यहाँ यो रुख, यहाँ यो रुख, ल भयो यात्रा फिनिस, ल जाउँ घरतिर भने आयो, सक्यो, त्यस्तो हुन्छ। सो अनि पछाडिपट्टि जानुभयो, अनि यता के भयो, श्रीनाथजी सुतिराख्नु भयो, यसरी आँखा खोल्नुभयो, अनि तुरुन्तै अब सचल रूपमा हुनुभयो। अनि यताउता कम्मर यसरी पड्काउनुहुन्छ, अनि झ्यालमाथि चढ्नुहुन्छ, झ्यालमाथि तल चाहिँ कुम्भन दासजी बसिराख्नु भएको थियो, झ्यालबाट हाम फाल्नुहुन्छ, सिधै कुम्भन दासजीको यहाँ काँधमा चढ्नुहुन्छ, काँधमा। अनि काँधमा चढेर भन्नुहुन्छ, ल ए कुम्भन हिँड हिँड, अगाडि हिँड, यहाँ फेरि मान्छे आउँछन् देख्लान् भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, यो सबै घटना यही कलियुगमा भइरहेको छ। मतलब भगवान कहीँ जानुभएको छैन कि, वृन्दावन नित्य विहार स्थली हो, नित्य विहार स्थली। आज पनि हामीले त्यो प्रेम भक्ति विकास गर्यौँ भने आज पनि यी सबै लीलाहरू त्यहाँ भइरहेका छन्, चलिरहेका छन्। अनि जाउँ जाउँ अगाडि जाउँ भनेर भन्नुहुन्छ। अनि त्यसपछि अब जाने त जाने, कहाँ जाने, घर मलाई थाहा छैन, तपाईँलाई थाहा छ घर भन्दाखेरि अनि उहाँले भन्नुहुन्छ, अब मलाई थाहा नहोला त घर, जसको घरमा शिकार गर्न जाँदैछु उसको घरको ठेगाना नै थाहा नहोला त, मलाई थाहा छ, म तिमीलाई बाटो बताइदिन्छु, तिमी हिँड अगाडि भन्नुहुन्छ। अब रात्रिको समय थियो, लाइट साइट केही पनि थिएन। अब कुम्भन दासजी पूर्ण रूपले अब श्रीनाथजीको भरोसा हुनुहुन्छ, अगाडि केही पनि देखिराख्नु भएको छैन। श्रीनाथजीले माथिबाट भन्नुहुन्छ, अब यता दाहिनेतिर घुम, अब बायाँ घुम, दायाँ घुम, बायाँ घुम भन्दै यसरी बाटो लगाउँदै हिँडिराख्नु भएको छ। अनि दुईजना जानुभयो। अब सोच्नु, सारा अनन्त ब्रह्माण्ड नायक सर्वेश्वर परात्पर ऐश्वर्य माधुर्य परिपूर्ण भगवानलाई काँधमा बोकेर हिँड्ने, यो केवल भक्तले गर्न सक्छ कि, यो कुनै ज्ञानी योगी उनीहरूले त टाढाबाट दर्शन गर्ने मात्रै हो, बुझ्नुभयो नि, टाढाबाट दर्शन, यो सामर्थ्य केवल भक्तहरूसँग हुन्छ। अनि त्यसपछि लिएर जानुभयो। उता के भयो, उता सखीले बिचरा कुरेर बसेकी थिइन् पहिला त, अनि कुर्दा कुर्दा उनलाई निद्रा लाग्यो, निद्रा लागेपछि आज पनि आउँदैनन् पक्कै पनि भन्ने भयो। अनि उनी चाहिँ गएर आफ्नो बिस्तारामा शयन गरिन्। यता बिस्तारै दुईजना घरभित्र झ्यालको माध्यमबाट प्रवेश गर्नुभयो। पहिला ठाकुरजी श्रीनाथजी भित्र जानुभयो, अनि त्यसपछि हातले माथिबाट तानेर अनि कुम्मन दासजीलाई पनि भित्र लानुभयो। कुम्मन दासजी अब बिचरा बुढो बुढो भइसक्नु भएको थियो। अनि त्यसपछि भित्र जानुभयो, चारैतिर खोज्नुभयो, माखन कहाँ छ त, कहाँ राखेको छ माखन, हेर्नुभयो, भुइँमा कहीँ पनि थिएन। अनि यो सखीले सुनेकी थिइन् कि गोपीहरूले त्यो माखन चोरी लीलालाई अझ बढी इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ के गर्थे अरे भन्दा भुइँमा नराखिकन माथि झुन्ड्याएर राख्ने गर्थे, होइन। माथि झुन्ड्यायो भने के हुन्छ, त्यसमा ट्रिक लगाउनु पर्यो नि त कृष्णले, अब माथिको त पुगिन्न तलबाट। अनि त्यो ट्रिक लगाउँदाखेरि जुन उहाँले सोच्नु भएको, जुन उहाँका आँखाका सञ्चालनहरू, जुन क्रियाहरू देखिन्छ, त्यसलाई लुकेर हेरेर गोपीहरूले अनन्त आनन्द प्राप्त गर्थे। अनि त्यही आस्वादनको लागि उनले पनि झुन्ड्याएर राखेकी थिइन्। अनि त्यसपछि कृष्णले भन्नुहुन्छ, ए कुम्मन, यो भुइँमा राख्दैनन्, थाहा छ तिमीहरूले, यो गोपीहरू लास्टै चलाक छन्, यिनीहरूले भुइँमा कहिले पनि राख्दैनन्, कहाँ राख्छन् भन्दा माथि झुन्ड्याएर राख्छन् भनेर। अनि यसरी माथि हेरेको नभन्दै माथि झुन्ड्याएर राखेको रहेछ। अनि त्यसपछि ल अब कसरी पुग्ने त, तपाईँ पनि पुड्को पुड्को हुनुहुन्छ, म पनि अब बुढो मान्छे पुड्को नै छु, माथि पुग्न सकिन्न, के गर्ने त भन्दा, ए के गर्ने, पुरानो स्टाइल मलाई सबै थाहा छ, ल तिमी यसो नुग त, तल झुक त भन्नुहुन्छ। अनि त्यसपछि तल झुक्नुहुन्छ, फेरि काँधमा चढ्नुहुन्छ, यहाँ दुईटा खुट्टा यहाँ राख्नुहुन्छ, काँधमा उभिनुहुन्छ कृष्ण चाहिँ। उभिएर माथि दुईटा हातले यसरी माथि झुन्डिएको त्यो मटकालाई तल यसरी निकाल्नुहुन्छ। अनि निकालेपछि यस्तो सुगन्ध, यस्तो एट्र्याक्सन हुन्छ कृष्णलाई त्यो माखनमा कि तल झर्नेसम्म पनि कुर्न सक्नुहुन्न कि। अब त्यहाँ निकालिसकेपछि त तल झरेर बसेर खाए नि हुन्थ्यो नि, तर यो हो भक्तहरूको भाव, कुर्नै सक्नु भएन। निकालेपछि यस्तो स्वाद आउँछ कि उहाँले तुरन्तै निकालेर त्यही माथि नै उहाँ चढी चढी त्यही माथि खान सुरु गर्नुहुन्छ। अनि तल कुम्मन दासजी बोकिराख्नु भएको थियो। अनि कुम्मन दासजीले भन्नुहुन्छ, ए के हो, मैले यत्रो बोकेर लिएर आएको, आफै एक्लै एक्लै खाइराख्नु भएको छ, अनि मलाई दिनु पर्दैन भन्दा, ए सरी सरी है ल भनेर अनि के गर्नुहुन्छ, आफूले मुखमा हाल्नुहुन्छ, खानुहुन्छ, अब यो कस्तो मिठो छ, ल खाउ त कुम्मन भनेर फेरि त्यही आफ्नै उच्छिष्ट कुम्मन दासजीको मुखमा हालिदिनुहुन्छ कि होइन। अब सोच्नु कुम्मन दासजीको स्थिति के भइराखेको थियो होला त्यहाँ, होइन। एक त भगवान्लाई बोकिराख्नु भएको छ, अनि कृष्णले खाइराखेको अधरामृत पनि सिधा सिधा उहाँले पान गरिराख्नु भएको छ। कुन स्थितिमा कुन आनन्दमा कुम्मन दासजी हुनुहुन्थ्यो होला, होइन। यस्तो भइरहेको थियो। अनि त्यसपछि कुम्मन दास त एकदम आनन्द विभोर हुनुहुन्छ, उहाँको शरीर लल्याक लुलुक भइरहेको छ, तर पनि अब कृष्णलाई त धानिराख्नुपर्छ, उहाँले धानिराख्नु भएको छ। त्यसपछि एकछिनपछि फेरि यसरी माथि टाउको उठाएर हेरेको त के देख्नुहुन्छ भन्दा कुम्मन दासजीले कृष्णले दुईटा हातले मटका समातेर खाइराख्नु भएको थियो, उहाँको पिताम्बर लुज भएर फुस्किराखेको थियो कि। अब त्यो नाइट ड्रेसिङ गर्नेवालाले अलि लुज बाँधिदिएछन् होइन। अनि त्यसपछि के भयो, अलि लुज भएर त्यो खस्किँदै खस्किँदै तल तल आइरहेको थियो, खस्नै लागेको थियो। यो देख्नुहुन्छ कुम्मन दासजीले। अनि त्यसपछि कुम्मन दासजीले भन्नुहुन्छ, ए के गर्नुभएको हेर्नु, तपाईँको पिताम्बर खस्न लाग्यो, पिताम्बर खस्न लाग्यो, सम्हाल्नु त्यसलाई छिटो छिटो भनेर यसरी भन्नुहुन्छ। अब कृष्णलाई पनि आपत पऱ्यो, दुईटा हातमा त मटका समातेर उभिनु भएको छ माथि, अब पिताम्बर खस्न लागेको छ। सुरु सुरुमा कम्मर यसो टेढो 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 गर्न थाल्नुहुन्छ यताउता, अब त केही पनि हालत नपुग्ने भयो, अब दुईटा हात त बिजी छन् आफ्नो। त्यसपछि के गर्नुहुन्छ कृष्णले भन्दा अरू दुईवटा हातहरू प्रकट गर्नुहुन्छ, चतुर्भुज हुनुहुन्छ कि, दुईवटा हात प्रकट गरेर के गर्नुहुन्छ, त्यो प्रकट गरेको दुई हातले पिताम्बरलाई यसरी माथि तानेर फेरि कसेर बान्नुहुन्छ, अनि दुई हातले चाहिँ यता माखन खाइराख्नु भएको छ। चतुर्भुज रूपमा दर्शन गर्नुभयो। यो चित्र तपाईँहरूले इन्टरनेटमा पनि देख्न सक्नुहुन्छ, अहिले नै तपाईँले त्यहाँ सर्च गर्नुभयो भने यो लीलाको चित्रहरू प्रशस्तै भेटिन्छन् होइन। त्यहाँ जहाँ चाहिँ कुम्मन दासजी तल हुनुहुन्छ, भगवान् चतुर्भुज रूपमा चाहिँ माथि उभिएर चारवटा स्वरूप, दुईवटा एक्स्ट्रा हातहरू प्रकट गरेर चाहिँ उहाँले पिताम्बर बाँधिराख्नु भएको छ, दुई हातमा मटका छ, यो देख्न सक्नुहुन्छ। अनि यो चतुर्भुज रूप सोच्नु, यो अत्यन्तै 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 दुर्लभ चतुर्भुज रूप हो। बाल स्वरूपमा वृन्दावनमा त्यो पनि माखन चोरी माधुर्यमय लीला गर्दा ऐश्वर्यमय चतुर्भुज रूप के। यस्तो चतुर्भुज रूप तपाईँले वैकुण्ठमा पनि देख्न पाउनुहुन्न कहीँ पनि।
कसैले पनि आजसम्म इतिहासमा कोही पनि भक्तहरूले यो चतुर्भुज रूपको दर्शन पाएको छैन। कृष्ण नै चार भुजा रूपमा प्रकट हुनुभयो। ल अब विचार गर्नु कति दुर्लभ लीला हो कि यो। अनि यो चतुर्भुज रूप देखेपछि त कुम्मन दासजीले त अब त सम्हाल्नै सक्नु भएन। अहिलेसम्म त जसोतसो सम्हाल्नु भएको थियो, अब त सम्हाल्नै सक्नु भएन। अब त उहाँको शरीर एकदम लल्याक लुलुक भयो, उहाँको मुखबाट निस्क्यो, हाय हाय यस्तो दिव्य चतुर्भुज रूप मैले कहिले जीवनमा देखेको थिइनँ, न कुनै पुराणमा, न कुनै इतिहासमा, न कुनै वेदमा, न कुनै लीलाहरूमा कहीँ यस्तो चतुर्भुज रूप छैन। यति आकृष्ट हुनुभयो कुम्मन दासजी। पछि जब कुम्मन दासजीको एउटा पुत्र भएका थिए, ती पुत्रको नाम उहाँले नाम राखिदिनु भयो चतुर्भुज दास। यही स्वरूपको चिन्तन गरेर उहाँ पनि अष्टछाप नै हुनुहुन्छ, उहाँको चरित्र हामी सुन्नेछौँ, उहाँको झन् विलक्षण चतुर्भुज दासजीको, होइन। त यस्तो प्रकारले यो चतुर्भुज रूपमा प्रकट हुनुभयो, बान्नुभयो। त्यसपछि त कुम्मन दासजी त अब बेहोस हुनुभयो, त्यो माधुर्यलाई उहाँले सम्हाल्नै सक्नु भएन, पल्टिनु भयो भुइँमा। अब माथि कृष्ण हुनुहुन्थ्यो, कृष्ण पनि कृष्णको हातबाट त्यो मटका खस्यो भुइँमा, खसेर भ्याङ्ग आवाज आयो। आवाज आउन बित्तिकै उता गोपीको निद्रा खुल्यो, गोपीको निद्रा खुल्यो। अनि को आयो को आयो भनेर उनले बिर्सिन् कि अब यहाँ ठाकुरजी आउनेवाला हुनुहुन्थ्यो भनेर बिर्सिन्, को आयो भनेर हातमा लट्ठी लिएर आइन्। कृष्णले देख्नुभयो कि लो अब त पक्रिने भयो भनेर फुत्त निस्केर झ्यालबाट उहाँ फरार हुनुभयो। अब बिचरा त्यहाँ बाँकी रहनुभयो कुम्मन दासजी, उहाँ अचेत अवस्थामा हुनुहुन्छ। अनि गोपी लट्ठी लिएर आइन्, लट्ठी लिएर अनि यसरी हेरेको त एउटा व्यक्ति आएको छ, उनलाई लाग्यो कि यो चोर आयो भनेर अनि लट्ठीले पिट्न थालिन्, तँ चोर मेरो घरमा चोर्न आएको भनेर पिट्न थालिन्। अब कुम्मन दासजी उहाँ प्रेमको मूर्छामा हुनुहुन्छ, उहाँलाई के पीडा हुने केही पनि छैन। अनि नजिकै गएर यसरी आँखाले हेरेको त सखीले देख्छिन्, अरे उहाँ त हाम्रो कुम्मन दासजी हुनुहुन्छ। अनि उहाँले तुरुन्तै उठाउँछिन्, उनले उठाएर भन्नुहुन्छ, अरे कुम्मन दासजी तपाईँ यहाँ किन आउनुभयो, तपाईँ चोर्न किन आउनुभयो, तपाईँ किन कहाँबाट आउनुभयो यहाँ भन्दाखेरि अब कुम्मन दासजीको त घाँटी अवरुद्ध भइराखेको छ, आँखाबाट आँसु बगिराखेको छ, शरीर कम्पायमान भइराखेको छ, उहाँ बोल्ने स्थिति छँदै थिएन। अनि निकै बेरपछि अनि उहाँले भन्नुहुन्छ कुम्मन दासजीले, हे सखी, हे सखी तिमी बडो भाग्यशाली छौ। उहाँले एउटा पद गाउनुहुन्छ के, तु हे सखी बड भागको नन्दलाल तेरे घर आवत हे, हे सखी तु बड भागको नन्दलाल तेरे घर आवत हे, तु आफ्नो श्रृंगार करते हे दर्पण हात दिखाते हे, हर कोही उनको येस गावत पर वे तेरो येस गावते हे, हे सखी तु बड भागको नन्दलाल तेरे घर आवत हे। हे सखी, तुरुन्तै चरण समातेर प्रणाम गर्नुहुन्छ कुम्मन दासजीले त्यो सखीको। अनि भन्नुहुन्छ, हे सखी तिमी बडो भाग्यशाली, बडो भाग्यशाली तिमी हे सखी, तिम्रो घरमा आउनको लागि भगवानले यति ठुलो परिश्रम गर्नुभयो, यहाँ आएर तिमीले बनाएको माखन खाएर जानुभयो अहिलेको समयमा पनि। र श्रीनाथजीको हर कोहीले तिनै लोकमा सबैले उहाँको गुणगान गर्छन्, तर आजसम्म मैले सुनेको छैन श्रीनाथजीले तिम्रो गुणगान गर्नुहुन्छ, मैले यो पहिलो पटक सुनेको। जहिले पनि मलाई भेट्दा नि यही भन्नुहुन्छ कि यो सखीले यसरी चाहिँ मेरो लागि माखन बनाए कि यस्तो राम्री सखी छ ऊ भनेर तिम्रो गुणगान गाउनुहुन्छ श्रीनाथजीले। जगतले उहाँको गुणगान गाउँछ, तर श्रीनाथले तिम्रो गुणगान गाउनुहुन्छ। हर कोही उनको यस गावत पर वे तेरो यस गावत हे, हे सखी तु बड भागको नन्दलाल तेरे घर आवत हे। हे सखी तिमी बडो भाग्यशाली छौ, तिम्रो घरमा साक्षात् नन्दलाल आउनुभयो भनेर यस्तो प्रकारले चाहिँ उहाँले त्यो सखीलाई प्रणाम गर्नुहुन्छ, स्तुति गान गर्नुहुन्छ। अनि सखी पनि बडो आनन्दित हुन्छन्, ओहो साँच्चै नै मेरो इच्छा पुरा गरिदिनु भयो श्रीनाथजीले, मेरो घरमा आउनुभयो, म तर कस्तो छलिया के, तर मलाई चाहिँ त्यो लीलाको दर्शन गर्ने सौभाग्य चाहिँ दिनु भएन, तर आउनुभयो मेरो भावलाई पुरा गर्नको लागि भनेर सखी पनि परम आनन्दित भइन्। त्यसपछि उनी पनि हर दिन उनले के गर्न थालिन् त भन्दा हरेक दिन लगेर श्रीनाथजीलाई माखन भोग लगाउन थालिन्। उनले हरेक दिन लगेर माखन भोग लगाउन थालिन्। उनी भगवानकी महान भक्त भइन्। पछि गएर उनले पनि श्रीपाद वल्लभाचार्यजीसँग ब्रह्म सम्बन्ध प्राप्त गरिन्। हेर्नुहोस् है, सेवा भावले पहिले नै भगवानले लीला गरिदिनु भयो, अनि गुरुसँग दीक्षा पछि भयो कि बुझ्नु नि, यो हो सेवा भावको एउटा रहस्य। पछि दीक्षा प्राप्त भयो उनलाई, होइन। त्यही कारणले कुनै पनि एउटा सेवा पनि, होइन, कुनै एउटा सेवा पनि हामीले भावपूर्ण तरिकाले सरल चित्तले यदि गर्न सुरु गर्यौँ भने त्यहाँ लीला हुन्छ। हामीले सोच्छौँ जहिले नै क्वालिफाइड छौँ, क्वालिफाइड छैनौँ, क्वालिफाइड छौँ, क्वालिफाइड छैनौँ, यो कुरा सोच्छ कि, तर सरलता हाम्रो जीवनमा कसरी आउने, यो बडो दुर्लभ चिज हो, एकदमै दुर्लभ चिज हो, बुझ्नुभयो नि? जे कुरा हामी सुन्छौँ नि तुरुन्तै त्यसलाई हृदयमा धारण गरेर ओहो म केही गर्छु, अब म केही न केही गरेर कृष्णलाई रिझाउने प्रयास गर्छु भनेर त्यो भावना आउनु यो दुर्लभ कुरा हो कि बाँकी क्वालिफिकेसनको कुराहरू यो सबै हाम्रो हातमा छैन, होइन? त्यो भाव चाहियो हामीलाई, केही पनि भाव होइन। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले एउटा सेवा नित्य गर्नुहुन्थ्यो कि जहाँ गए पनि, के सेवा भन्दा भगवानको चरणमा तुलसी चढाउने, यो सेवा नित्य गर्नुहुन्थ्यो। अनि कसैलाई गर्न दिनुहुन्थेन। यो मन्दिरमा मठमा जब अर्चन हुन्थ्यो, पूजा हुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो मेरो सेवाको पालो आयो भन्नुहुन्थ्यो। अनि महाराजजी भने, अनि पूजा सकिसकेपछि गएर उहाँले चरणमा तुलसी चढाउनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो यो धेरै ठुलो सेवा हो। अनि कहिलेकाहीँ अरू भक्तहरूले चढाइदियो भने उनीहरूलाई गाली गर्नुहुन्थ्यो, मेरो सेवा चोर्ने, किन चोरेको मेरो सेवा, तिमी आफ्नो सेवा गर न भनेर भन्नुहुन्थ्यो। हेर्नु न, सरल एउटा भोलापन के आचार्य कोटिको महापुरुषहरूमा भोलापन एकदम, बुझ्नुभयो नि? हो यो भोलापन हुनुपर्छ है। तपाईँ फुल चढाउनुहुन्छ भगवान्लाई हरेक दिन भने हरेक दिन चढाउने फुल, हरेक दिन एकदम भोला। मैले फुल बाबाको चरित्र हजुरहरूलाई भनेको छैन होइन, वृन्दावनमा फुल बाबा हुनुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो भन्दा फुल चढाउने सेवा हरेक दिन। अनि त्यो पनि कस्तो फुल, चोरेर लिएर आएको फुल चढाउने। उहाँलाई के लाग्थ्यो भन्दाखेरि हाम्रो प्रियतमलाई चोरेको चिज मनपर्छ, त्यही भएर मागेको चिज होइन कि चोरेकै ल्याउने। अनि ब्रजवासीहरूलाई थाहा थियो उहाँको भाव, ब्रजवासीहरूले ए बाबा लौ फुल चढाउनुहोस् भगवान्लाई भन्दाखेरि यस्तो दिएको चढाउन हामी पर्दैन भन्नुहुन्थ्यो। अनि बेलुका गएर त्यही ब्रजवासीको घरमा गएर फुल चोरेर लिएर आउनुहुन्थ्यो अनि फुल चढाउनुहुन्थ्यो। अनि सबै ब्रजवासीहरूले उहाँको नाम नै फुल बाबा भनेर राखिदिएका थिए कि, नामै फुल बाबा, नाम अर्कै थियो तर भयो नाम फुल बाबा। त्यही फुल मात्रै चढाएर उहाँ भगवानको प्रेम प्राप्त गर्नु, परम सिद्ध हुनुभयो। भने यही नै रहस्य हो भक्तिमा। त्यही भएर भागवतले परिभाषा के गर्यो, अहैतुकी अप्रतिहत यात्मा सुप्रसिद्ध थियो। अहैतुकी हुनु पर्यो र अप्रतिहत यानि कि कन्टिन्युअस हुनु पर्यो सेवा, निरन्तर, एउटा सेवा निरन्तर होइन। अनि सरलता लिएर आउनु पर्यो, सहज श्रद्धाको विकास गर्नु पर्यो। त्यो सरलता सहज श्रद्धा यदि हाम्रो जीवनमा आयो भने भगवान् कहीँ जानुभएको छैन कि, उहाँ कहीँ जानुभएको छैन, न उहाँ हामीबाट उहाँ न टाढा हुनुहुन्छ न केही हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। बस हाम्रो निश्चल निष्कपट भाव सरलता भयो भने उहाँले आफूलाई प्रकट गरिदिनु हुने हो, बस यति कुरा हो। उहाँ हामीसँगै हुनुहुन्छ होइन, हामीभन्दा भिन्न पनि होइन, हामीभन्दा टाढा पनि होइन, उहाँ हाम्रै आत्मीय हुनुहुन्छ, हाम्रै आत्मरूप हुनुहुन्छ कि भगवान् चाहिँ। त्यसैले हामीले चाहिँ निष्कपट भावले चाहिँ भगवान्को सेवा गर्नुपर्दछ, सरलता ल्याउनु पर्दछ र धेरै टेन्सन लिनु हुँदैन यो कुरामा कि म क्वालिफाइड छु छैन, यी कुरा होइन। त्यो निश्चल भाव लिएर आउने कसरी, यो कुरामा चिन्तन गर्नुपर्छ होइन। र यो आउँछ जब हामीले निरन्तर भगवान्का भक्तहरूको चरित्रहरूलाई श्रवण गर्दै जान्छौँ, भगवान्का कथाहरू सुन्छौँ, नाम जप राम्रोसँग गर्छौँ, सेवाहरूलाई हरेक दिन गर्छौँ। यो गर्दै जाँदाखेरि एक दिन हामीसँग त्यो योग्यता आइपुग्छ, त्यो योग्यता आउँछ क्या हामीसँग होइन। सो अरू पनि थुप्रै लीलाहरू छन्। आजलाई मलाई लाग्छ म यति भन्दै आजलाई विश्राम गर्न चाहन्छु। अरू पनि लीलाहरू छन्, फेरि अर्को हप्ता हामीहरू भेट हुनेछौँ। थोरै क्वेसन एन्सर गरौँ किनकि 11 बजिसकेको छ यताको दिउँसोको। अहिले म 11:30 बजे सेवामा जानुपर्छ, त्यही कारणले गर्दाखेरि आजलाई यहीँ नै विश्राम गरौँ। हजुरहरूको केही प्रश्नहरू छन् भने कृपया सोध्नु होला है त, एकैछिन हामी क्वेसन एन्सर गरौँ। हरे कृष्ण।
हरे कृष्ण। पहिलो हात चाहिँ सबल प्रभुले उठाउनु भएको छ, सबल प्रभु माइक अन गरेर सोधिदिनु होला।
हरे कृष्ण प्रभुजी, दण्ड प्रणाम र सबै भक्तहरूको चरण कमलमा। प्रभुजी, यो मैले अस्ति नै हजुरले भनिसक्नु भएको छैन, त्यही पनि मैले सोधेँ। जस्तो हाम्रो मन्दिरहरूमा भनिन्छ कि यो कीर्तनको ट्युनिङमा भन्दा नि नाममा चाहिँ फोकस गर भनेर भन्नुहुन्छ, यो ट्युनिङको कतिको इम्पोर्टेन्स छ प्रभुजी कीर्तनहरूमा? मलाई यो पनि बुझाइदिनु न एकचोटि।
ट्युनिङको पनि एकदमै इम्पोर्टेन्स छ, मैले बताएको थिएँ पहिला पनि होइन। ट्युनिङ भनेको कस्तो हो भन्दाखेरि त्यसलाई राग भनिन्छ कि, ट्युनको मतलब इङ्ग्लिसमा त ट्युन भन्छौँ, त्यसलाई शास्त्रीय भाषामा राग भन्छ। त्यो रागमा के सामर्थ्य हुन्छ भन्दाखेरि त्यो रागले तपाईँलाई विरहको भावना पनि प्रदान गर्न सक्छ, संयोगको भावना पनि प्रदान गर्न सक्छ, भगवत प्राप्तिको लालसालाई व्यक्त गरिदिन सक्छ कि बाहिर रागले, ट्युनले। जस्तो मैले गाएँ, सुन्नुहोस् है, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, के फिल आयो तपाईँलाई? अब मैले गाउँछु हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सुन्नु, यसले कति चेतनामा अन्तर लिएर आइदिन्छ क्या, होइन? अब त्यही भएर कीर्तनमा गाउँदाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो सुन्दाखेरि के हुन्छ, नाच्न मन लाग्ने हुन्छ। तर बसेर जब तपाईँले चाहिँ एउटा विरहको भावको त्यो ट्युनले गाउनु भयो भने विरह भाव आउँछ, पुकार आउन सुरु गर्छ। त्यही भएर कीर्तन गाउँदाखेरि प्राचीन समयदेखि नै हाम्रा आचार्यहरूले, सब परम्पराका आचार्यहरूले एकदम सुन्दर स्वर भएको, राग रागिनीहरू सिद्ध भएको प्रेमी भक्तहरूलाई नै कीर्तन गाउन लगाउनु भएको छ, होइन? त्यो ट्युनको धेरै महत्त्व छ। त्यसैले सही ट्युन लाग्यो भने नि प्रभुजी तत्काल भगवान प्रकट हुनुहुन्छ के, होइन? जब सही ट्युन लाग्छ नि, त्यो ट्युनमा जब तपाईँको सही भाव र सही ट्युन लाग्छ तुरुन्तै भगवान प्रकट हुनुहुन्छ। हामीले चतुर्भुज दासजीको चरित्रमा पनि सुन्नेछौँ, गोविन्द दासजीको सखाको चरित्रमा सुन्नेछौँ। सही ट्युन प्रकट गाउनु भयो भने चतुर्भुज दासजीले जब गोवर्धनमा जाँदाखेरि गाउनु भएको थियो नि, गोवर्धनवासी सावरे, तुरुन्तै श्रीनाथजी दौडेर आउनुभयो के। ट्युनको धेरै ठुलो महिमा छ, होइन? त्यसैले हामीले राम्रो ट्युनमा गाउने प्रयास गर्नुपर्छ कीर्तन। यस्तो होइन हो, नाममा पनि फोकस गर्नुपर्छ नै। यो भन्नुको तात्पर्य के हो कि ट्युनमा होइन नाममा फोकस गरेर भन्नुको तात्पर्य के हो भन्दाखेरि, जब हामीले ट्युन अरूको लागि, अरूलाई इम्प्रेसन गर्नको लागि गाउन सुरु गर्छौँ नि, त्यो बेलामा यो भन्नुपर्छ क्या, कहाँ यो ट्युनमा उ गरिराखेको, नाम गाऊ नाम गाऊ तिमीले भन्ने यो हुन्छ। तर तपाईँ कोठामा एक्लै बस्नु, भगवान्को छवि राख्नु अगाडि, हातमा करताल लिनुहोस्, हार्मोनियम आउँछ भने हार्मोनियम बजाउनुहोस्, अनि एक्लै गाउनुहोस् न ट्युनमा, होइन? कसैलाई होइन, केवल ठाकुरजीको लागि गाउनुहोस् त, अनि त्यसपछि दिव्यता आउँछ कि, कस्तो भाव हुन्छ, होइन? त्यसैले ट्युनको धेरै महत्त्व छ है त। ट्युनलाई सर्वथा बहिष्कार गर्नु हुँदैन। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम।
हरे कृष्ण। पाली पिलो गरौँ ल माताजी। अब अर्को नम्बरमा अपुन निताई सुन्दर प्रभुजी हुनुहुन्छ, कृपया माइक अन गरेर सोधिदिनु होला है।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम प्रभुजी।
हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हजुर भन्नुहोस्।
सुनेको छ प्रभु?
हरे कृष्ण भन्नुहोस्।
हजुर प्रभु, आज सुरुवातीमा थोरै हाम्रो गुरु तत्त्वको बारेमा चर्चा भएको थियो प्रभु। यसमा मैले हजुरसँग एउटा जिज्ञासा राख्न खोजेको चाहिँ, जस्तो हामीले शिक्षा गुरुलाई अलिकति लाइटली लिने, दीक्षा गुरु जस्तो इम्पोर्टेन्ट नठान्ने होइन, र जस्तो कसैले पनि हामीलाई केही इन्स्ट्रक्सन दिइहाल्छ भने त्यसलाई शिक्षा गुरु भनेर मान्ने जस्तो एउटा सानो प्रचलन जस्तो बनेको छ होइन। वास्तवमा शिक्षा गुरुको ग्राभिटी के हो त्यो एकचोटि बताइदिनु हुन अनुरोध गर्दछु प्रभु। हरे कृष्ण, धन्यवाद प्रणाम।
शिक्षा गुरु वास्तवमा शिक्षा गुरुको धेरै ठुलो महिमा हुन्छ होइन। हाम्रो शास्त्रहरू अनुसार शिक्षा गुरुको योग्यता के हुन्छ कि त दीक्षा गुरुभन्दा एडभान्स हुनुपर्छ कि दीक्षा गुरु बराबर हुनुपर्छ कमसेकम। त्यति भएको खण्डमा कोही पनि व्यक्ति शिक्षा गुरु बन्न सक्छ है त। सामान्य यदि जीवनमा यसो गाइडेन्सको लागि, भक्तिमा अगाडि बढ्नलाई इन्सपिरेसनहरू दिनको लागि जुनसुकै भक्तले पनि दिन सक्नुहुन्छ, त्यो सबैले दिन सक्ने विषय हो। तर शिक्षा गुरु भनेर जुन एउटा पद छ त्यो धेरै नै उच्च स्तरको विषय हो। शिक्षा गुरुलाई पनि र दीक्षा गुरुलाई दुवैलाई कृष्णको प्रकाश भनिएको छ। शिक्षा गुरु को माध्यमबाट नै व्यक्तिले के गर्छ त भन्दाखेरि वास्तविक भक्ति जीवनमा प्रगति गर्छ के, शिक्षा गुरुको माध्यमबाट हैन। र कहीँ कहीँ दीक्षा गुरु र शिक्षा गुरु एकै पनि हुनुहुन्छ कसैको जीवनमा भने कसैको जीवनमा चाहिँ कुनै महापुरुषबाट मन्त्र प्राप्त गरेर सम्प्रदायसँग सम्बन्ध बन्दछ, भगवत सम्बन्ध बन्दछ भने गुरुले दिएको मन्त्रलाई शिक्षा गुरुले चाहिँ सिद्ध गरिदिनुहुन्छ। यस्तो प्रक्रिया हुन्छ, यसैलाई शिक्षा प्रणाली भनेर भनिन्छ। तर हाम्रो जीवनमा हामीलाई भक्तिमा अगाडि लानको लागि अनुभवी भक्तहरूले हामीलाई निरन्तर प्रेरणा उत्साह दिन सक्नुहुन्छ, त्यो उहाँहरूको अलग रोल भयो हैन। तर शिक्षा गुरु नै भनेर भन्दाखेरि यो अलि धेरै एडभान्स विषय हो, त्यसैले सावधान हुनुपर्छ। हर कोही शिक्षा गुरु बन्न सक्दैन हैन। हो, हाम्रो चाहिँ प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ, बुझ्नु भने प्रेरणाको स्रोत जो पनि बन्न सक्नुहुन्छ। तपाईँले कोहीबाट सुनेर तपाईँलाई भक्तिमा प्रेरणा भइराखेको छ, कसैसँग सङ्गत गरेर प्रेरणा भएको छ, अथवा कसैले तपाईँलाई दैनिक जीवनमा भक्ति जीवनमा गाइड गरिराख्नु भएको छ अगाडि बढ्नको लागि भने उहाँहरू हाम्रा प्रेरणाका स्रोतहरू हुनुहुन्छ होइन। उहाँहरूप्रति पनि हामी ऋणी हुनुपर्छ। तर शिक्षा गुरु भनेर जब कुरो आइसकेपछि त्यसमा धेरै उच्च स्तरको विषय हुन्छ, त्यही कारण यी कुराहरू बुझ्नुपर्छ।
र प्रेरक व्यक्तिहरू र शिक्षा गुरुलाई एउटै मान्ने भुल गर्नु हुँदैन है।
सानो सानो।
कसै कसैको यस्तो भाव हुनसक्छ होइन, प्रेरक व्यक्तिहरू पनि मेरो शिक्षा गुरु नै हुनुहुन्छ भन्नुहुन्छ भने पनि त्यसमा पनि कुनै हानि चाहिँ छैन, फेरि त्यो मान्नुमा पनि त्यस्तो हानि होइन, बुझ्नुभयो नि। तर शिक्षा गुरुको पद भनेको धेरै ठुलो कुरा हो। कोवा गुरु यो ही हितोपदेष्टा भन्ने वचन अनुसार गुरु को हो भन्दा जसले हितको उपदेश गर्दछ भन्ने यो वचन अनुसार तपाईँले कसैलाई पनि गुरु मान्न सक्नु, त्यो धारणा त्यो श्रद्धा राख्नु त्यो एउटा विषय भयो। तर सिधा सिधा शिक्षा गुरु नै भनेर जुन विभाग छ शिक्षा गुरुको, यो चाहिँ धेरै नै उच्च स्तरको विषय हो। यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै बुझ्दै जानुपर्छ है त। हरे कृष्ण।
Hare Krishna, thank you Prabhuji.
Hare Krishna प्रभुजी, धन्यवाद प्रणाम। म योगेश्वर दास बोलेँ। प्रभुजी, त्यो जस्तो हजुरले महान वैष्णवहरूको चरित्रको बारेमा चाहिँ कुरा चर्चा हामीले गर्न के अरे सुन्न पाइरहेछौँ। उहाँहरूको चरित्रको बारेमा धेरै अगाडि चाहिँ हामीलाई थाहा नभएका विषयहरू पनि हजुरहरूको कृपाले गर्दा सुन्न पाइरहेछौँ। तर अब भनिन्छ कि वैष्णवहरूको लीला कथाहरू हामीले सुन्दाखेरि हामी पनि त्यस्तै खालको एउटा भाव अथवा त्यो भगवान्प्रति चाहिँ एक किसिमको सेवा भाव अथवा करुणाको भाव चाहिँ त्यो जाग्नुपर्ने भन्ने कुरा चाहिँ हो भनेर शास्त्रहरूमा हाम्रो आचार्यले भनेको पनि सुनिन्छ। तर अब यो चाहिँ अब सुन्यो अनि फेरि त्यसपछि फेरि जसाजस्तै हुने जस्तो खालको प्रवृत्ति चाहिँ भएको छ, स्पेसली मैले मेरो केस गरेँ भनेको। तर अब यो खास केले गर्दा होला, हाम्रो नामप्रति श्रद्धा नभएर हो कि अथवा अरू नै कारणले गर्दाखेरि हो? उहाँहरूप्रति त्यो लीला सुनेर हामीलाई जुन खालको भाव अथवा आउनुपर्ने त्यो चाहिँ आउन सकिरहेको हुँदैन। त्यो चाहिँ के कारणले के फल्ट भयो होला प्रभुजी, त्यो चाहिँ मैले हजुरलाई अनुरोध गरेँ प्रभुजी। हजुर, हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम।
यसको लागि चाहिँ के हो भन्दा निरन्तर सुन्दै जानुपर्छ। विभिन्न कुराहरू हुन्छन् होइन, अझै यदि भएको छैन भने बुझ्नुपर्छ कि अझै श्रवण पुगेको छैन पर्याप्त रूपमा, राम्रोसँग सुन्नुपर्छ, अझै धेरै नै सुन्नुपर्छ र राम्रोसँग नाम जपहरू गर्ने, आफ्नो दैनिक साधनाहरूलाई पनि एकदम अनुशासित तरिकाले राम्रोसँग गर्ने प्रयासहरू गर्नुपर्छ हामीले होइन। यी सबै गर्दै गयौँ भने एकैचोटि हुँदैन। मैले पहिले पनि भनेको थिएँ, आज सुन्यो आज नै समाधि लाग्ने भन्ने हुँदैन कि, बिस्तारै बिस्तारै हुँदै जान्छ। जस्तो आज तपाईँले सुन्नुभयो, सुन्दाखेरि मनमा एक किसिमको कौतूहलता आयो, एक किसिमको एउटा वेग आयो, एउटा लालसा जागृत भयो। अब यसलाई पोषण गर्दै जानु, नामजप गर्दै पोषण गर्दै जानुहोस् होइन। अनि फेरि अर्कोचोटि सुन्नुहुन्छ, अनि अझै उच्च स्तरको आउन सुरु गर्छ, बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन। तर हजुरले यो नसोच्नु होला कि सुनेर कति पनि आउँदै आएको छैन, होइन, त्यस्तो होइन कि त्यो आउँदै नआएको होइन भन्ने होइन। जस्तो पहिला यदि तपाईँ श्रीनाथजीको दर्शन गर्नको लागि गएको भए कस्तो तरिकाले दर्शन गर्नुहुन्थ्यो, अब तपाईँ यो सबै चरित्रलाई सुनेर अनि नाथद्वारामा गएर श्रीनाथजीको दर्शन गर्नुभयो भने अनि कुन भावले दर्शन गर्नुहुन्छ होला, होइन, फरक पर्छ नि त। मतलब सुनेको कुरा कहिले पनि खेर गएको छैन, त्यो भित्र जम्मा हुँदै गइराखेको छ। र जब हामीले त्यसलाई मलजल गर्दै जान्छौँ, जप गर्दै श्रवण कीर्तन गर्दै बिस्तारै बिस्तारै एक दिन फेरि परिपूर्ण रूपमा त्यो प्रकट हुन्छ। त्यसैले हताश हुनु हुँदैन, आत्तिनु हुँदैन है। हेर्नु, सबै भक्तहरूलाई म यो भन्दैछु, कहिले पनि नआत्तिनुहोस् भक्ति जीवनमा, नआत्तिकन उत्साह, निश्चय, धैर्य, यो तीनवटा कुराहरू आवश्यक पर्छ कि रूप गोस्वामीजीका अनुसार उत्साह पनि हुनुपर्छ, निश्चय हुनुपर्छ र धैर्य पनि हुनुपर्छ। फेरि उत्साह भयो, निश्चय पनि छ, धैर्य भएन भने अनि फ्रस्ट्रेट भइन्छ, ला मबाट त हुँदैन, मेरो त खोइ केही भावै आउँदैन, मेरो विषय होइन त्यसो भए यो भन्ने खालको कुरा आउन सक्छ कि। त्यसैले श्रद्धालु बनेर सधैँभरि निरन्तर सुन्दै जाने, प्रयास गर्दै जाने गर्नुपर्छ, निश्चित रूपमा हुन्छ, नहुने भन्ने प्रश्न नै छैन। एक दिन आउँछ र हामीहरू कृतार्थ हुनेछौँ है त प्रभुजी। हरे कृष्ण।
हस्, thank you प्रभुजी। हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम।
हरे कृष्ण प्रभुजी, एकजना सायद माताजी हो कि प्रभुजी, लेख्नु चाहिँ भएको छैन। हरे कृष्ण दण्डवत प्रणाम प्रभुजी, हामीले पशुहरूको मांस किन्दा बेच्दा पकाउँदा खाए सरह नै हुन्छ भनेपछि त्यो, तर एकजनाबाट चाहिँ मैले सुनेको थिएँ कि भाँडा माझ्दा पनि दोष लाग्छ भनेर, यो कुरा कतिको साँचो हो प्रश्न पारिदिनुहोस्। हरे कृष्ण भनेर।
भाँडा माझ्दा दोष लाग्छ भन्ने कुरा चाहिँ मैले सुनेको छैन है त, यो विषयमा सुनेको छैन। किन्दा पकाउँदा खाँदा बेच्दा हो भन्ने चाहिँ अब अध्ययन गरेको हो। भाँडा माझ्दा पनि दोष लाग्छ भन्ने कुरा चाहिँ मैले उ गरेको छैन। तर कसैको यदि त्यस्तो कामै त्यस्तो छ, त्यहीँबाट जीविकोपार्जन गर्नुपर्छ होइन भने त्यो अवस्थामा एउटा चाहिँ द्वन्द्व रहित भएर, एउटा आसक्ति रहित भएर आफ्नो काम सम्झेर गर्नाले त्यसमा दोष हुन्छ जस्तो मलाई लाग्दैन है त।
त्यसैले मैले चाहिँ स्पष्ट सुनेको छैन भाँडा माझ्दा नि हुन्छ भनेर। त्यहाँ चाहिँ हजुरले जोबाट सुन्नुभएको उहाँसँग विमर्श गर्नुहोला है त यो विषयमा। हरे कृष्ण।
हरे कृष्ण। माताजीको प्रश्न सायद धेरै जस्तो माताजीहरूको यस्तै प्रश्न हुने गर्छ। हरे कृष्ण, दण्डवत प्रणाम प्रभुजी। भक्ति भाव बढेपछि भौतिक जिम्मेवारीहरूप्रति रुचि घटेको जस्तो महसुस हुन्छ। यसरी त जीवनमा सन्तुलन नै बिग्रिन्छ कि भन्ने भय लाग्छ, मार्गदर्शन गरिदिनु होला। हरे कृष्ण।
भक्ति बढेपछि संसारको जिम्मेवारीहरूमा उदासीन आउँछ भन्नु यो गलत हो, मतलब भक्ति बढेको होइन त्यो, बुझ्नुभयो नि। कहिलेकाहीँ के हुन्छ यी जब हामीले भक्तहरूको भगवानको चरित्र सुनिसकेपछि मनमा एउटा उदासीनता आउन सुरु गर्छ कि संसारको चिजहरू गर्न झ्याउ लाग्ने हुन्छ। तर त्यस्तो होइन। भक्ति बढ्नुको तात्पर्य के हो भन्दा तपाईँले आफ्नो घर गृहस्थीको कार्यलाई झन् राम्रोसँग सम्पादन गर्दै भित्रबाट चाहिँ भावको विकास गर्ने हो नि त। गोपीहरू जसरी यथा व्रज गोपिकानाम भन्नुहुन्छ नारद मुनिले नारद भक्ति सूत्रमा होइन। भक्ति के हो? गोपीहरूले गरे जस्तो। कस्तो भन्दा सबै घर गृहस्थीको कार्य गर्दै हुनुहुन्छ, घरमा चक्की चलाउनु भएको छ, खाना बनाउनुहुन्छ, पतिको सेवा गर्नुहुन्छ, बच्चाको सेवा गर्नुहुन्छ, यताउता यमुनामा पानी लिन जानुहुन्छ, हर चिजहरू गर्नुभएको छ। बाहिरबाट सब कार्यहरू पर्फेक्ट एकदम, पतिलाई हेरेर मुस्कुराउनुहुन्छ पनि होइन, मुस्कुराएर पतिलाई त्यो आनन्द पनि दिनुहुन्छ, सबै चिजहरू गरिराख्नु भएको छ। तर हृदय के छ? मुरारी पादार्पित चित्त। हृदय चाहिँ भगवान मुरारीको चरणमा समर्पित छ। हृदयले चाहिँ केवल मुरारीलाई आफ्नो मान्नु भएको छ। यो हो कुरा, बाहिर प्रकट छैन। यस्तो होइन कि गोपीहरू ल भक्ति बढ्यो अब के कामसाम गर्ने जाउँ उतैतिर भनेर सबै छोडेर गएर चाहिँ ध्यान गर्नुभएको छ अथवा माला लिएर बस्नुभएको छ, त्यस्तो होइन नि। बरु त्यसको खण्डन गर्नुभयो कृष्णले। ब्राह्मण पत्नीहरू जब जानुभएको थियो भेट्नलाई, त्यति बेला ब्राह्मण पत्नीहरूले भन्नुभएको थियो कि अब हामीहरू घरमा फर्किन्नौँ, हजुरले जहाँ राख्नुहुन्छ जसरी राख्नुहुन्छ त्यहीँ बस्छौँ भन्नुभएको थियो। तर कृष्णले भन्नुभयो होइन होइन, तपाईँहरू जानुहोस्, आफ्नो पतिको घरमा जानुहोस्, त्यहीँ रहेर के गर्नुहोस्, चित्तलाई ममा लगाउनुहोस् हजुरहरू होइन। कृष्णले भन्नुभएको छ, भागवतम राम्रोसँग हामीले सुन्यौँ पढ्यौँ भने सब कुरा त्यहीँ छ क्या। उहाँले भन्नुभएको छ शरीरलाई यता ल्याउनु पर्दैन, तपाईँ के गर्नु, आफ्नै क्षेत्रमा जानुहोस् होइन, अनि मेरो बारेमा सुन्नुहोस्, मै भाव अनुकीर्तनात्, मेरो भावको कीर्तन गर्नुहोस्, मेरो भावको चिन्तन गर्नुहोस् र यसरी चित्तलाई ममा लगाउनुहोस्। त्यो लगाउनु भयो भने नबन्धाए गृहमता, त्यसो गर्नुभयो भने गृहस्थले बन्धनमा बाँध्दैन हजुरलाई, तपाईँ मेरो नै हुनुहुन्छ। शरीरले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण राख्दैन, तपाईँको भाव मेरो हो भनेपछि तपाईँ मेरो हुनुहुन्छ, त्यसैले घर जानुहोस् फिर्ता भनेर पठाइदिनु भयो। बुझ्नुभयो नि? यो कुराहरू छन्। त्यसैले अहिले यस्तो कहिले पनि नसोच्नु होला कि मेरो भक्ति बढ्यो अनि त्यही बढेको कारणले गर्दा भौतिक जिम्मेवारीहरू गर्न मन लागेन, त्यस्तो होइन। त्यस्तो भयो भने त बिग्रिहाल्यो नि, सबै कुरा खत्तम हुन्छ। त्यस्तो कहिले पनि नसोच्नु होला, त्यस्तो भाव आउन नदिनु होला। भक्ति बढ्यो भने झन् कुशलता लिएर आउनु पर्यो आफ्नो जीवनमा, सबै कार्यहरूलाई सही तरिकाले सही समयमा सम्पन्न गर्नु पर्यो। तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढाइ झन् राम्रोसँग सम्पन्न गर्नुहोस्। यस्तो कहाँ हो कि ल भक्ति बढ्यो पछि अब पढ्न नै मन लागेन भन्नु, त्यो भक्ति बढेको सङ्केत होइन, त्यो भक्ति बढेको सङ्केत होइन, त्यो माइन्डले चिट गर्दैछ तपाईँलाई, त्यस्तो होइन। भक्ति बढ्यो भने पढाइ गर्नुहोस् राम्रोसँग, परिवारलाई खुसी बनाउनुहोस्, सबै चिजहरू गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको हृदय भगवान्लाई दिने हो, मूल कुरा त्यो हो होइन। आफ्नो साधनाहरू राम्रोसँग गर्नुहोस्, यसरी बढ्ने हो नि। त्यस कारणले कहिले पनि यो डिसब्यालेन्स गर्ने काम गर्नु हुँदैन है। भक्तिको आवेगमा आएर कहिले पनि डिसब्यालेन्स नगर्नुहोस् आफ्नो जीवनलाई। यदि डिसब्यालेन्स गर्नुभयो भने यो अहिले हाम्रो एकैछिनमा आउने भावहरू भनेको क्षणिक हुन्छ कि, एउटा टाइम आउँछ, टाइम आइसकेपछि जब प्र्याक्टिकल लाइफमा आउनुपर्छ अनि त्यति बेला पश्चाताप हुन्छ, ला मैले त केही पनि गरिनँ त्यो समयमा भक्तिको आवेगमा आएर भन्ने यस्तो भइदिन्छ। यो प्र्याक्टिकल जीवनको कुरामा भन्दैछु होइन। त्यही कारणले सबै चिज राम्रोसँग गर्दै जानु, अन्तर्हृदयको भाव बढाउँदै जानुहोस् भगवान्सँग। भक्ति बाधक हुँदै हुँदैन कि, कर्तव्य पालनमा भक्ति बाधक हुँदैन, भक्तिमा कर्तव्य पालन बाधक हुँदैन। यो दुईटा कुरा बुझ्नुहोस् है। यदि भइरहेको अनुभव भएको छ भने त्यहाँनिर हाम्रो बुझाइमा कमी भएको छ, कहीँ न कहीँ मिस्टेक भएको छ, त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, अघि हजुरले क्लासमा भन्नुभयो कि संसारमा हाम्रो जो कोहीसँग पनि प्रेम छ त्यो भगवान्कै कारणले भएको हो भनेर भन्नुभयो। म आजभोलि यही यो माम पश्यन्ति सर्वत्र प्र्याक्टिस गर्न खोजिरहेको छु। यसलाई अझै एक्सप्लेन गरिदिनु प्रभुजी, ताकि यो रिचार्ज भइयोस् हप्तौँ महिनासम्म। यसमा अझै।
त्यही हो, मैले भनेको थिएँ कि वेदले हामीलाई भन्छ आत्मनस्तु कामाय सर्वम प्रियम भवति। जहाँ जहाँ पनि प्रियता छ, जहाँ जहाँ पनि आत्मीयताको अनुभव छ, त्यो सबै भगवानमा नै भएको हो। किनभने प्रिय र आत्मीय केवल भगवान हुनुहुन्छ क्या, भगवान मात्रै प्रिय र आत्मीय हुनुहुन्छ। त्यसैले जहाँ जहाँ प्रियता र आत्मीयताको अनुभव हुन्छ त्यो भगवानमा नै भएको हो। तर जीवले बाह्य जड वस्तुमा त्यसको आरोपित गर्छ, त्यही कारणले भगवानसम्म त्यसको भाव पुग्न पाउँदैन, यो कुरा बताइएको छ। त्यही कारणले जहाँ पनि प्रियता छ, हजुरलाई आफ्नो बच्चामा प्रिय छ भने बच्चामा पनि आफ्नो चाहिँ भगवानको भावना गरेर सेवा गर्न सुरु गर्नुहोस्। पति प्रिय हुनुहुन्छ, पतिमा सेवा गर्न सुरु गर्नुहोस्। त्यहीबाट त्यही पति सेवाबाट बिस्तारै बिस्तारै हजुरको भगवानप्रतिको भाव पुष्ट हुन्छ। यी सबै कुराहरू छन्। त्यस कारणले संसारको जड वस्तु व्यक्तिहरूमा प्रेम कहिले पनि हुँदैन कि। यदि हुन्थ्यो भने कोही व्यक्तिको मृत्यु हुँदाखेरि त्यो लाससँग प्रेम हुन्छ र कसैको हुँदैन नि त, होइन? त्यस्तो हुँदैन। यहीबाट देखाउँछ कि बाह्य जड वस्तु आकृतिसँग प्रेम होइन, होइन? प्रेमी वस्तु अर्कै छ त्यहाँ। त्यही कुरा पहिचान गर्नु नै जीवनको लक्ष्य हो नि त। त्यो प्रेम, त्यो प्रेमी के हो त, जसले मैले जीवनभरि प्रेम गर्थेँ, अहिले मृत्यु हुँदाखेरि यो अगाडि पल्टिराखेको लाससँग मेरो प्रेम भइराखेको छैन, कारण के हो त, होइन? त्यही पत्ता लगाउनु हो नि त। हो, त्यसैलाई नै भनिन्छ भगवत तत्त्व के। उहाँ भगवान नै हुनुहुन्छ र उहाँलाई चिनिसकेपछि, त्यसैले अब जसले यो चिन्छ, चिनेपछि जहाँ जहाँ पनि उसको प्रियता जान्छ त्यहाँनिर उसले आफ्नै भगवानलाई चाहिँ प्रेम गरेको छु मैले भन्ने भावना राख्छ। त्यो भयो भने उसको प्रेम बन्धन कारण नभएर चाहिँ उसको प्रेम चाहिँ मुक्तिको कारण बन्छ, यो भनेर बताइएको छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले कस्तो मिठो लीला सुनाउनु भयो। कुम्मन दास माथि चढ्नु भएको, चतुर्भुज स्वरूप निकालेर धोती मिलाउनु भएको, खानुभएको, त्यो कस्तो अझै पनि आँखाबाट यो दृश्य नै हटेको छैन। कस्तो मुस्कान आइरहेछ। म नहाँसेकै कति भएको थियो, कस्तो मुस्कान आयो। हजुरलाई धेरै धेरै धन्यवाद प्रभुजी। सायद भोलिको नाम जप पनि हजुरको कृपाले एकदम राम्रो हुन्छ होला। हजुरलाई धेरै धेरै कृतज्ञ छु प्रभुजी हजुरप्रति। अनि अब यस्तो लीलाहरू अझै सुन्न पाइयोस्, मनमा अझै यस्तै यस्तै चिन्तनहरू चलाउन पाइयोस्, त्यही नै अभिलाषा छ प्रभुजी। हजुरलाई धेरै धेरै धन्यवाद प्रभुजी।
हस्, हजुरहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले राम्रोसँग मोबाइल नचलाइकन शयन गर्नुहोला, भगवानको स्मरण गर्दै, लीला स्मरण गर्दै, र भोलि समयमै उठेर राम्रोसँग नाम जप गर्नुहोस्। हेर्नु, सबै कुराको सार कुरा के हो त भन्दाखेरि नाम जप यदि राम्रोसँग चलिराखेको छ भने सबै कुरा आफै हुन थाल्छ जीवनमा, धेरै टेन्सन लिनु पर्दैन। तर यदि नाम जपमा हेलचक्राइ गऱ्यौँ, नाम जपमा चाहिँ असावधानी लिएर आयौँ भने के हुन्छ, बाँकी सबै कुराहरू केवल मनोरञ्जन बन्छन्, त्यसले हाम्रो आत्मउन्नति हुँदैन। त्यही कारणले राति शयन गर्दाखेरि मोबाइल नचलाउने यो बानी गर्नुपर्छ। कि त पुस्तकहरू पढ्नुहोस्, होइन, कृष्ण बुकहरू पढ्ने अथवा कुनै पनि हाम्रो आचार्यको ग्रन्थहरू पढ्ने, यस्तो गर्नुभयो भने स्वप्न पनि दिव्य बन्न पुग्छ र बिहान उठेर जप गर्दाखेरि त्यो जप पनि रसमय सरस जप हुन पुग्छ कि। यसो यो कुराहरू छन्। व्यक्तिगत जीवनमा पनि सावधानीहरू अपनाउनु पर्छ। यो सबै कुरा मिल्यो भने अनि बल्ल त्यसपछि उत्तम नतिजा हामीलाई मिल्छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद यसरी धैर्यताले सुन्नुभएकोमा, र क्षमा गर्नुहोला आज अलिकति मेरो यो सेवा पऱ्यो, त्यसैले धेरै समय क्वेसन एन्सर गर्न पाइएन। फेरि अर्को हप्ता हामीहरू यही निर्धारित समयमा भेट हुनेछौँ। तबसम्मको लागि हजुरहरूबाट बिदा हुन चाहन्छु है त। हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो।
कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय।